हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि हाम्रो फर्स्ट एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडमा है। हामीले एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथड आजबाट सुरु गरेका छौँ र हामीले पाँचौँ च्याप्टर यानि कि कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिससँग सम्बन्धित भएर हामी अध्ययन गर्नेछौँ। कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस हामीलाई एमबिएस फर्स्ट सेमेस्टरमा 15 मार्क्सको एउटा प्रब्लम आउँछ। हाम्रो एमबिएस फर्स्ट सेमेस्टरमा इक्जामिनेसनमा कुन टाइपको प्रश्न सोध्छ भन्दाखेरि हामीले जुन केस स्टडी सोध्ने गर्छ 30 मार्क्समा, त्यो केस स्टडीको पाटो छुट्टै भयो, 1 नम्बरको प्रश्नमा सोध्छ। त्यहाँबाट हामीलाई 15 मार्क्सका प्रश्नहरू पनि सोध्छन्। यी सबै प्रश्नहरू हामीलाई स्प्लिट तरिकाले सोध्ने गर्छन्। स्प्लिट भन्नुको अर्थ हामीलाई 15 मार्क्स भनिरहँदा झ्याप्पै पुरै 15 मार्क्सको एउटा प्रश्न आउने भन्ने हुँदैन, अथवा 30 मार्क्स भनिरहँदा झ्याप्पै 30 मार्क्सको पुरै प्रश्न, जसरी हामीलाई चाहिँ फाइनेन्सका क्वेसन्सहरू, इन्भेस्टमेन्टका क्वेसन्सहरू हामी अक्सर देख्ने गर्छौँ, त्यस्तो टाइपले प्रश्न आउँदैन है। अथवा कुनै थ्योरिटिकल हाम्रो सब्जेक्टका प्रश्नहरू पनि 30 मार्क्स भनेर एउटा ड्याङ्गै 30 मार्क्सको केसै आउने परिपाटी हामीले देख्दै आएका छौँ। र एमबिएस फर्स्ट सेमेस्टरमै हामीले अरू चाहिँ पुस्तकहरूलाई हेऱ्यौँ भने पनि प्रायका केसहरू स्प्लिट हुँदैनन्। तर हाम्रो स्ट्याटिस्टिकल मेथड जुन छ यस अन्तर्गत स्प्लिट प्रश्न सोध्ने गर्छन्। स्प्लिट प्रश्न भन्नुको अर्थ क्वेसन नम्बर 1 भनिदिन्छ है, यसरी क्वेसन नम्बर 1 भनिदिन्छ, अनि यसको ए पनि हुन्छ, यसको बी पनि हुन्छ। ए भनेर 15 मार्क्स राखिदिन्छ अनि बी भनेर 15 मार्क्स राखिदिन्छ। यसरी हामीलाई प्रश्न सोध्छ। अब यो 15 मार्क्स भनिरहँदा यो दुईटा 15 मार्क्स मध्ये एउटा 15 मार्क्स हाम्रो हाइपोथेसिस टेस्टिङसँग सम्बन्धित भएर आउने हो, अनि बाँकी रहेको अर्को 15 मार्क्स कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसबाट दैवरे लोक्न सक्दैन। त्यसो हुँदाखेरि हामीले यो च्याप्टर पढिरहँदा 15 मार्क्सको एउटा केस स्टडी चाहिँ कम्प्लिट गर्यौँ भनेर बुझ्न सकियो। अनि अर्को भनेको रिग्रेसनबाट 15 मार्क्सको आइरहँदा कोरिलेसनबाट, रिग्रेसनको लङ क्वेसन्स मात्रै बनिन्छ, अनि चाहिँ कोरिलेसन्सबाट आइरहँदा एउटा 5 मार्क्सको प्रश्न पनि आउन सक्छ है, 5 मार्क्सको प्रश्न पनि आउन सक्छ। यसो भइरहँदा हामीले यो च्याप्टर अध्ययन गर्दा या त 20 मार्क्स, म्याक्सिमममा 20 मार्क्स अथवा मिनिमममा 15 मार्क्सको अध्ययन गर्दैछौँ भन्ने कुरा हामीले विचार गर्नु पर्यो है। यो कुरालाई मध्यनजर गरेर सबैभन्दा सुरुमा यही कुरालाई उठान गर्दै गर्दै अब हामी बाँकी च्याप्टरहरूमा प्रवेश गर्छौँ। हामीले पढ्ने शैली पहिले थ्योरिटिकल कन्सेप्टलाई हामी उजागर गर्छौँ, त्यस पछाडि न्युमेरिकल प्रब्लम गर्नु त छँदैछ है। थ्योरिटिकल कन्सेप्ट क्लियर भएन भने न्युमेरिकल प्रब्लम गरिँदैन। यसमा थ्योरिटिकल कन्सेप्ट त्यस्तो धेरै लेख्नु पर्दैन, अलिअलि अलिअलि बिचमा भाषा लेख्नु बेग्लै कुरा भयो है। तर थ्योरिटिकल बेस न्युमेरिकलै प्रब्लम गर्नु परे तापनि थ्योरिटिकल आधार बिना न्युमेरिकल प्रब्लम गर्न नसकिँदो रहेछ हैन। जस्तै थ्योरिटिकल सोध्ने हो अनि खुइ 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 सरले थ्योरी पढाए भइगयो नि, यसरी न्युमेरिकल पढाए भइगयो नि, थ्योरी किन पढ्नु पर्यो भन्ने पनि कतिपय साथीहरूलाई लाग्छ। किनभने उहाँहरू आउनु नै कसरी भएको हुन्छ त, न्युमेरिकल विषय भइसकेपछि न्युमेरिकल गर्ने सकिएको, थ्योरी विषय भइसकेपछि थ्योरी रट्ने सकिएको हो। यो तरिकाले तपाईँहरू अध्ययन गरेर आउनु भएको छ भने तपाईँहरूलाई अलिकति सरले हिसाबको पनि थ्योरी पढाउनुहुन्छ यो फर्स्ट सेमेस्टरमा आइसकेपछि किन होला यस्तो भन्ने कुरा अलिकति लाग्छ। तर तपाईँहरू याद गर्नुहोस् त साथी, तपाईँहरू एउटा गरिमामय लेभलमा छिरिसक्नु भएको छ, तपाईँहरू मास्टर गर्दै हुनुहुन्छ भनेपछि पक्कै पनि चाहिँ एउटा शिक्षाको एक तरिकाले उपल्लो लेभलको अध्ययन गर्दै हुनुहुन्छ। उपल्लो भनेको सबैभन्दा टप त होइन, तर एउटा माथिल्लो लेभलको चर्चा, माथिल्लो लेभलको अध्ययन तपाईँहरू गर्दै हुनुहुन्छ। अनि त्यो माथिल्लो लेभलमा बसेर अध्ययन गरिरहँदा अहिलेसम्म नजानेका गौण कुराहरू पनि हामीले यहाँ पक्र्नुपर्ने हुन्छ। भनेको अर्थ भोलिदेखि त हामीले पढ्नु छैन। अब तपाईँहरूको ब्याचमध्ये तपाईँहरूमध्ये एमफिल गर्ने, त्यस पछाडि पिएचडीसम्म जाने एक त धेरैको सोचाइ नै छैन, सोचाइ बनाएर पछिबाट जानुहुने साथीहरूको सङ्ख्या पनि कमै हुन्छ। ब्याचबाट शून्य पनि हुन सक्छ, एक दुई पनि हुन सक्छ, त्यहाँभन्दा धेर नहुन सक्छ। त्यसो हुँदाखेरि तपाईँले बुझ्नुपर्ने, तपाईँले जान्नुपर्ने, तपाईँले चाहिँ एक किसिमले एक तरिकाले थाहा पाउनुपर्ने सम्पूर्ण कुराहरू थाहा पाउने लेभलमा तपाईँहरू छिरिसक्नु भएको छ। अब चारवटा सेमेस्टर अध्ययन गरिरहँदा यो मास्टर पनि धेरै सजिलो छ है साथी। ब्याचलरको जति मेहनत गर्यो भने मास्टरमा धेरै राम्रो अङ्क आउँछ, धेरै राम्रो अङ्क आउँछ। त्यसो हुँदा मास्टर पढिरहँदा तपाईँहरूलाई फरक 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 विषयवस्तु पढाइँदैन।
ब्याचलरमै पढाएको, प्लस टूमा पढाएको अथवा त्यहाँभन्दा अहिलेसम्म तपाईँहरूले पढेको भनौँ न, एकै शब्दमा अहिलेसम्म पढेका सबै विषयवस्तुहरूलाई है एक तरिकाले जस्तै दुधलाई जमाएर मोही पारेर दही बनाएर मोही पारेर अनि घिउ खाए जस्तो कि दुधको कन्सन्ट्रेटेड रूप घिउ हो नि, हैन र? एक भाँडो दुध पिउनु र चाहिँ यति यति घिउ खानु त बराबर एनर्जीको सोर्स होला नि, होइन र? भने जस्तै गरी है त्यो धेरै अथाह नलेजलाई एउटा समराइज भर्जनमा हामी लास्टमा समरी लेख्छौँ नि, हो मास्टर is your summary के अहिलेसम्म पढेका कुराको समराइज फर्म हो। त्यसो हुँदाखेरि त्यही फाइनान्स, त्यही एकाउन्ट, त्यही स्ट्याटिस्टिक, त्यही चाहिँ एचआरएम, त्यही ओबी, त्यही चाहिँ बिजनेस म्यानेजमेन्ट, त्यही स्ट्राटेजी, त्यही स्ट्राटेजिक म्यानेजमेन्ट, त्यही रणनीतिका कुराहरू, यी यावत कुरा तपाईँहरूले पढ्ने हो। त्यसो हुँदा साथी मास्टर फर्स्ट सेमेस्टरमा आउनु भएको छ, मास्टर फर्स्ट सेमेस्टर अध्ययन गर्न खोज्दै हुनुहुन्छ, गरिराख्नु भएको छ है। मास्टर गाह्रो छैन, मास्टर सजिलो छ। तपाईँ कतिपय साथीहरू जब गर्दै गर्दै हुनुहुन्छ है, जब गर्दै नै अध्ययन गर्नु भइराखेको हुन्छ। मास्टरमा अक्सर साथीहरू काम एउटा घर परिवारको डिमान्ड हुने बेला पनि हुन्छ, आफ्नो निड पनि हुन्छ हैन। यसो काम नगरी बस्दा पनि होइन यो किन कामै गर्दैन, यो के हो यो भन्ने एउटा चाहिँ सामाजिक परिपाटी पनि जुन हाम्रो हुन्छ, त्यसले गर्दा पनि तपाईँहरू काम गर्नु बाध्यता हो है। पढिन्जेल काम नगर्न पाए हुन्थ्यो, किनभने पढाइलाई सम्पूर्ण फोकस दिँदाखेरि पढाइको लेभलै कुनै कुछ और भने जस्तो केही फरक हुन जान्थ्यो होला, तर त्यो बाध्यता हो, गर्नुपर्छ। हामीले पनि गर्यौँ, तपाईँहरूले पनि गर्नुभयो, सबैले गर्छन्, सबैले गरिन्छ। त्यसको साथसाथमा पढाइलाई व्यवस्थापन गर्नु छ। त्यसो हुँदाखेरि हामीले हेल्प फर स्टुडेन्टको माध्यमबाट तपाईँहरूलाई फर्स्ट सेमेस्टरको कोर्स एउटा स्ट्याटिस्टिकल मेथडको कोर्स डिजाइन गरेर एउटा सरल शैलीमा सहज रूपमा बुझ्ने गरी छोटो रूपमा र इक्जामिनेसनमा एउटा उत्कृष्ट नतिजा ल्याउने गरी त्यो तरिकाले डिजाइन गरेका छौँ है। त्यसो हुँदाखेरि साथी हामी च्याप्टर 5 मा छिर्यौँ। अब म धेरै यसको बारेमा चर्चा परिचर्चा गरिराखिनँ, च्याप्टरमै प्रवेश गरेर च्याप्टर ओरिएन्टेड भएर कुरा गरौँ। त्यसो हुँदाखेरि मैले कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भनिरहँदा यो ब्याचलरमा एक त स्ट्याटिस्टिकै हामीले ब्याचलरमा पढेको, त्योभन्दा थोरै बढेर हामीलाई मिसाइदिएको छ, थोरै केही कुरा मिसाइदिएको छ, जसलाई हाइपोथेसिस टेस्टिङका कुराहरू अथवा स्याम्पलिङ एन्ड एस्टिमेसन्सका कुराहरू भनेर हामी बुझ्न सक्छौँ। तपाईँहरूले चाहिँ बिबिएसको फोर्थ इयरमा अध्ययन गरिरहँदा त्यहाँ रिसर्च मेथोडोलोजीमा तपाईँले त्यहाँनिर केही चाहिँ हाइपोथेसिसका कुराहरू अथवा यस्तै केही चाहिँ स्याम्पलिङका कुरा, एस्टिमेसन्सका कुरा, पपुलेसन्सका कुरा त्यहाँ तपाईँहरूले जान्नुभएको बुझ्नुभएको कुरा हो। त्यही कुरालाई यहाँ हाइपोथेसिस टेस्टिङ भनेर एउटा पाठै छुट्याइदिएको छ। त्यो लामो पाठ छ, सम्भवतः हाम्रो आदि सिलेबस त्यही हाइपोथेसिस टेस्टिङले नै कभर गरेको छ। त्यसलाई पनि हामी चर्चा गर्नेछौँ। र अहिलेको क्रममा कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भनिरहँदा कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस पनि हामीलाई बिबिएस फर्स्ट इयरमा अध्ययन गराइएको थियो हैन। बिबिएस फर्स्ट इयर तपाईँले अध्ययन गरिरहँदा त्यहाँ कोरिलेसनको छुट्टै च्याप्टर अनि रिग्रेसनको छुट्टै च्याप्टर गरेर दुईवटा च्याप्टरमा कोरिलेसन र रिग्रेसन एनालाइसिसलाई अटाइएको थियो भने अब पनि हामी त्यही कोरिलेसन र रिग्रेसन एनालाइसिस गर्ने क्रममा अथवा गर्नको लागि यो फिफ्थ च्याप्टरमा राखिएको छ। यो लास्ट च्याप्टर हो हैन, जम्मा पाँचैवटा मात्रै च्याप्टर छ, सजिलो छ, एकदमै इजी छ हाम्रो चाहिँ एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथड है। त्यसो हुँदाखेरि हामी पाँचौँ च्याप्टरमा प्रवेश गर्छौँ, कोरिलेसनको बारेमा बुझ्छौँ, रिग्रेसनको बारेमा बुझ्छौँ र यससँग सम्बन्धित प्रब्लमहरू पनि सरलतापूर्वक सहजतापूर्वक हामी चाहिँ बुझ्ने प्रयत्न गर्छौँ है। ल त्यसो हो भने स्ट्याटिस्टिकल मेथड अन्तर्गत chapter 5 correlation and regression analysis आजबाट सुरु भयो है त। ल अब हेर्नुहोस् त साथी, यो मैले अर्को स्लाइडमा गरेँ। अब पढाउने शैली हाम्रो कस्तो रहन्छ भन्दाखेरि मैले अघि पनि भने, बिचमा विषयान्तर भयो, हाम्रो नितान्त थ्योरिटिकल कन्सेप्ट हुन्छ अनि त्यस पछाडि चाहिँ सुरुमा नितान्त थ्योरिटिकल हुन्छ, त्यस पछाडि हाम्रो के हुन्छ त न्युमेरिकल कन्सेप्ट त्यस पछाडि आउँछ है। अनि थ्योरिटिकल पाटो स्लाइड मार्फत हुन्छ, तपाईहरुलाई स्लाइड उपलब्ध गराइन्छ, तपाईहरुलाई प्रश्न उपलब्ध गराइन्छ, ओल्ड is गोल्डका प्रश्नहरू समाधान गरिन्छ, बुक अस्मिता पब्लिकेसन्सको बुकबाट बुकका चाहिँ प्रब्लमहरू समाधान गराइन्छ र तपाईँहरूलाई रेफरेन्सका रूपमा अरू अरू पाठ्यपुस्तकका क्वेसन्सहरू पनि एज अ प्र्याक्टिसको रूपमा तपाईँहरूले पाउन सक्नुहुन्छ है। यो चाहिँ हाम्रो ग्रुपमा यो भिडियो अपलोड भइसकेपछि अथवा च्याप्टर कम्प्लिट भइसकेपछि जब तपाईँहरूलाई न्युमेरिकल प्रब्लम चाहिँ गराउनु परिराखेको हुन्छ अथवा म गराइराखेको हुन्छु, त्यति बेला त्यो गराउनुभन्दा पहिले पहिले क्वेसन्स आउँछ अनि त्यस पछाडि तपाईँहरूलाई भिडियो आउँछ है। त्यो तरिकाले हामी अगाडि बढ्छौँ, ठिक छ। अब तपाईहरुले प्र्याक्टिस गरिरहँदा केही समस्या भयो भने अथवा सर हाम्रो एसएसबाट टाढा जानुहुने हो कि हामीलाई त भिडियो मात्रै दिएर त पुगेन नि त भन्ने चाहिँ विचार हुँदाखेरि अथवा पुग्दैन पनि कतिपय अवस्थामा, किनभने सबै कुरा यहाँबाट दिन सकिँदैन अथवा तपाईहरुको विचारलाई फेस टु फेस सम्बोधन गर्न सकिँदैन। त्यसो हुँदा विचार जाग्यो त मलाई भिडियो हेर्दै हेर्दा विचार जाग्यो त म के गरौँ भन्यो भने भिडियो हेर्दै गर्दा चट्टसँगले पज गर्ने हैन, त्यसलाई एकछिन मिनिमाइज गरिदिने, वाट्सएप खोल्ने, वाट्सएप खोलेर हामी कति नम्बर भनेको हामी एउटै ग्रुपमा छौँ, ग्रुपमा गएर गरे पनि भइहाल्यो, स्ट्याटिस्टिक सर भनेर सेभ गर्नु अथवा के गर्नु हैन, अथवा मेरो फोटै पनि त्यही छ त्यो देखिहाल्नुहुन्छ, अथवा नम्बरै पनि ल 9746879773 है, 787 छ, 787 भएको नम्बर छ। यो 787 भएको नम्बरमा के गर्नुहोस् त, वाट्सएप गर्नुहोस् चट्टसँगले। तपाईहरुका गुनासा, तपाईहरुका नबुझेका कुरा, तपाईहरुलाई चाहिएको कुरा, तपाईहरुलाई चाहिएको मेटेरियल, तपाईहरुलाई चाहिएको सोलुसन सबै कुरा यहाँबाट अभाइलेबल हुन्छ है। यो मसँग यो मेरो पर्सनल नम्बर हो, यो विषयवस्तुसँग सम्बन्धित कुराहरू यहाँ सोध्नुहोला अथवा हेल्पर स्टुडेन्टसँग केही सोध्नुपर्ने भयो भने हाम्रो म्यानेजमेन्ट टिमको नम्बर पनि तपाईहरुलाई छँदैछ, अथवा यहाँ जोडिने बेलामा जसले जुन नम्बरबाट तपाईहरुले यहाँ जोड्नुभयो त्यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। पहिलो कुरा मैले यो भने, किनभने हुन त तपाईहरुमध्ये हेल्पर स्टुडेन्टबाटै ब्याचलरको पास आउट हुनुभएका स्टुडेन्टहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि मैले यति धेरै इन्फर्मेसन, यति धेरै नलेज तपाईहरुलाई सेयर नगरे पनि कुरो बुझ्नुहुन्छ, तर यहाँ ब्याचलरमा जोडिन पाउनु भएन र संयोगवश मास्टरमा मात्रै जोडिनु भएको छ भने पनि उहाँहरूको सहजीकरण गर्नु पनि हाम्रो कर्तव्य हो। त्यसो हुँदाखेरि मैले 9746879773 भनेर यो के गरेँ त नम्बर तपाईँहरूलाई छोडिदिएँ। यो मेरो नम्बर हो, यो ढिलो चाँडो होला है, जस्तै तपाईँले बिहान सोध्नुभयो भने बेलुकासम्म रिप्लाई आउँछ। अब तुरुन्तै इन्स्ट्यान्ट रिप्लाई गर्न भ्याइँदैन किनभने अरू त काम होइन, तर यही क्लासहरू पनि मास्टरका धेरै क्लासहरू छन् है, अनि अरू अरू क्लास भइरहँदा चाहिँ रिप्लाई इन्स्ट्यान्ट गर्न नभ्याए पनि तपाईँहरूको कुरा सम्बोधन पक्कै पनि हुनेछ। तपाईँहरूलाई के चाहिएको छ, सरले के बुझिएन पुरै भन्नुभए हुन्छ है। ल ठिक छ, यो कुरालाई मैले देखाइदिएँ है त। ल अब कोरिलेसन्स एन्ड रिग्रेसन्स एनालाइसिसमा हामी प्रवेश गरौँ। यसलाई मैले मेटाइदिएँ, कपी गर्नु होला है त, ट्याक्कै स्क्रिनसट गर्नु अथवा कपीमा लेख्नु होला है त। ठिक छ। ल त्यसो भने साथी अब हामीले पढ्ने correlations analysis, correlation and regression analysis हो, तर कोरिलेसन्सलाई छुट्टै अनि रिग्रेसनलाई छुट्टै गरेर हामी अध्ययन गर्छौँ। अब जाउँ कोरिलेसन्समा, रिग्रेसन्सलाई एकछिन छोडौँ अनि त्यो पहिलो टपिक जुन छ कोरिलेसन्स, कोरिलेसन्सको चर्चा गरौँ। के हो त कोरिलेसन्स भन्ने कुरा गरौँ है। अब कोरिलेसन्स भनेको के हो भन्नुहोस् त, एक तरिकाले आफूले बुझेको कुरा। कोरिलेसन्स भनेको को भनेको एउटा सहको कुरा, रिलेसन्स भनेको सम्बन्धका कुरा हैन। कोरिलेसन भनेर रिलेसन शब्द पछि आइसकेपछि नै यसले केही न केहीको सम्बन्ध चाहिँ मेजरमेन्ट गर्दो रहेछ अथवा सम्बन्धलाई देखाउँदो रहेछ अथवा सम्बन्ध हेर्दो रहेछ, सम्बन्ध चेक गर्दो रहेछ भन्ने फिल जो कोहीलाई पनि जागिसक्छ। त्यसो हुँदाखेरि कोरिलेसन एनालाइसिस भनेको सम्बन्धको एनालाइसिस हो। अनि सम्बन्ध के को त सर? मान्छेको सम्बन्ध हो, मान्छे र मान्छे बिचको सम्बन्ध हो, हो कि होइन? अथवा चाहिँ एनिमल र ह्युमन बिङ्ससँगको सम्बन्ध हो, हो कि होइन? त्यो पनि होइन। के हो त भन्ने कुरा तपाईहरुको मनमा आइसक्यो है। सम्बन्ध के को भने सम्बन्ध चरहरूको, सम्बन्ध भेरिएबल्सको। अनि भेरिएबल्स भनेको चाहिँ के हो त? म भेरिएबल्स चाहिँ बुझ्दिनँ, अनि सरले भेरिएबल्सको सम्बन्ध भनेर हुन्छ र भन्ने हो भने हामीले डेटा एनालाइसिस गर्दा हामी केमा छौँ त्यो कुरा विचार गर्नुपर्छ। हामी स्ट्याटिस्टिकल मेथडमा छौँ। स्ट्याटिस्टिक भनेको यस्तो शब्द, यस्तो चाहिँ विषयवस्तु हो जसले डेटालाई एनालाइसिस गर्छ।
स्ट्याटिस्टिक भनेकै डेटा एनालाइसिस है, स्ट्याटिस्टिक भनेकै डेटा एनालाइसिस भने जस्तो एक जमाना थियो नि फोन भनेकै नोकिया भने जस्तै स्ट्याटिस्टिक भनेकै डेटा एनालाइसिस। त्यसो हुँदाखेरि कोरिलेसन्स के को त भन्दाखेरि डेटा एनालाइसिसमा आउने भेरिएबल्सहरूको है। डेटा एनालाइसिसमा हामी फरक फरक डेटा एनालाइसिस गरिरहँदा फरक फरक भेरिएबल्स हुन्छौँ। भेरिएबल्स भनेको शीर्षकहरू भन्दा पनि भयो हैन त। जस्तै तपाईँले हेर्नुहोस् त, डिमान्ड र सप्लाईको, डिमान्ड र सप्लाई भन्ने दुईटा शब्द लिनुभयो भने डिमान्ड एउटा भेरिएबल भयो, सप्लाई अर्को भेरिएबल भयो भने यस्ता हुँदा रहेछन् नि त भेरिएबल त। जस्तै तपाईँले एज र हाइटको चाहिँ रिलेसन खोज्दै हुनुहुन्छ है, एज र हाइटको रिलेसन खोज्दै हुनुहुन्छ भने एज एउटा भेरिएबल भइदियो अनि हाइट अर्को भेरिएबल भइदियो भने भेरिएबल त यस्ता हुँदा रहेछन् नि त। जस्तै तपाईँले चाहिँ क्रपको चाहिँ यिल्ड खोज्नुभयो अथवा कुनै बालीको उत्पादन हेर्नुभयो र त्यसलाई फरक पार्ने त्यसको चाहिँ सिडको क्वालिटी हेर्नुभयो होला, फर्टिलाइजर हेर्नुभयो होला, मनसुन हेर्नुभयो होला, रेनको चाहिँ वाटरको कन्टेन्ट अथवा रेन कति भयो त्यो हेर्नुभयो भने ती सबै भेरिएबल्सहरू हुन् हैन, एकअर्कालाई प्रभाव पारिराखेका हुन्छन् भने भेरिएबल यस्ता चिजहरू हुन् है। भेरिएबल भनेको फ्याक्टरहरू हुन् जुन हाम्रो डेटा एनालाइसिसमा के भएका हुन्छन् त, संलग्न भएका हुन्छन्, को रिलेटेड भएका हुन्छन् भने त्यो कोरिलेटेड फ्याक्टरहरूको, एकअर्कासँग सम्बन्धित फ्याक्टरहरूको सम्बन्ध चेक गर्ने, सम्बन्ध हेर्ने, सम्बन्ध बुझ्ने च्याप्टर नै हाम्रो के हो त, कोरिलेसन्स एनालाइसिस हो। यति कुरा तपाईँले बुझ्नुहोस् अनि बाँकी थप कुरा हामी बुझ्दै जानेछौँ है त। ल त्यसो हो भने नि साथी, अब हेर्नुहोस् त, correlation is the statistical tools design to measure the degree of association between the two or more variables भनेर भनेको छ। कोरिलेसन्स भनेको स्ट्याटिस्टिकको यस्तो हतियार हो, यस्तो टुल्स हो जसले के गर्छ त दुई वा दुई भन्दा बढी भेरिएबल्सहरूको बीचमा कस्तो सम्बन्ध छ भन्ने कुराको अथवा कति एसोसिएट भएर बसेका छन् भन्ने कुराको लेखाजोखा गर्ने काम गर्दछ हैन। अब सम्बन्ध किन हेर्नु भन्ने कुरा आउँछ नि, सबै कुरा सम्बन्धले नै त थाहा हुने हो नि, होइन र? जस्तै सम्बन्ध थाहा पाएर मात्रै तिनीहरूको प्रभाव हेर्न सकिन्छ के साथी, हैन? जस्तै तपाई चाहिँ सम्बन्ध मानौ ल, दुई तरिकाको सम्बन्ध हुन्छ, दुई तरिकाको सम्बन्ध हुन्छ, यसलाई पोजिटिभ नेगेटिभ भन्न पनि सक्यो। अब अथवा बुझ्ने शैलीमा भन्ने हो भने एक नम्बरमा एउटा साथीत्वको सम्बन्ध हुन्छ, साथीत्वको सम्बन्ध हुन्छ जसलाई प्रेमको सम्बन्ध भनिन्छ है। प्रेम सम्बन्ध भनेको चाहिँ एउटा पोजिटिभ भाइब हो नि त, जोसँग पनि प्रेम भयो भने त, जस्तै बाआमा भयो, आफ्नो कजिनसँग भयो अथवा फाल्टु व्यक्तिहरूसँग भयो, जो सकारात्मक भावना छ भने त्यसलाई प्रेमको सम्बन्ध भनियो, त्यो साथीत्वको सम्बन्ध भनियो। अर्को दोस्रो नम्बरमा यसको अपोजिट के हुन्छ, दुश्मनीको सम्बन्ध हुन्छ है, दुश्मनीको सम्बन्ध हुन्छ, यसमा वैरभाव हुन्छ है, वैरभाव हुन्छ, यसमा के हुन्छ, साथीत्वको सम्बन्ध हुँदैन। भने यो दुईटा फरक फरक क्याटेगोरीका सम्बन्ध हुन्छ। तपाईँ कोहीसँग दुश्मनी गर्दै हुनुहुन्छ भने पनि के हुन्छ त, तपाईँ सम्बन्ध हुनुहुन्छ उसँग, कसै न कसै तरिकाले त सम्बन्धित हुनुहुन्छ। सम्बन्धित भनेको उसँग आफ्नो केही प्रयोजन हुनु, चाहे उसलाई कुट्ने होस्, चाहे उसलाई माया गर्ने होस्, चाहे उसलाई खाना दिने होस्, चाहे उसको खाना खोज्ने होस्, केही न केही त सम्बन्ध हुन्छ नि त। हो, त्यही कुरा यहाँ हो, साथीत्व र दुश्मनी। अहिले यो कुरा म कतै लगेर जोड्छु, यो किन कुरो निकालियो भन्ने कुरालाई जोड्छु। अहिलेको लागि अर्को स्टेटमेन्ट पढौँ ल। The word correlations mean relationship. Correlations भनेकै के हो त, रिलेसनसिप हो, सम्बन्धका कुरा हो। So correlations is the process of examine how much relationship exist between two or more variables भनेको छ कि दुईवटा भेरिएबल्सको बीचमा कति सम्बन्ध एक्जिस्ट छ अथवा कति सम्बन्ध स्थापना छ, कति सम्बन्ध एक्जिस्ट गर्छ, कति सम्बन्ध छ भन्नु नै हाम्रो के हो त, कोरिलेसन्स हो भन्ने कुरालाई यहाँ देखायो है। यही कुरा हामीले विचार गरौँ। अब फर इक्जाम्पल एउटा इक्जाम्पलको साथमा मैले देखाउन खोजेँ, यसलाई लास्टमा हेरौँला। Correlations between height and weight of children भन्यो हैन। यो जस्तै अब हेर्नुहोस् त, चिल्ड्रेन त बढ्न त बढ्छन्, तर उनीहरूको हाइट र वेटको सम्बन्ध कति हुन्छ, कति हाइट हुँदा कति वेट हुन्छ, कति चाहिँ वेट हुँदा कति हाइट हुन्छ, यिनीहरू बिचमा कस्तो सम्बन्ध छ वा सम्बन्ध नै पो छैन कि हैन। हाइट र वेट आफ्नो तरिकाले बढ्छ, हाइट आफ्नो तरिकाले बढ्छ, तिनीहरूले केही प्रभावै पो पार्दैनन् कि हैन। अथवा हाइट यति हुँदा वेट यति हुनैपर्छ भन्ने एउटा स्ट्यान्डर्ड केही हुन्छ, त्यस्तो धेरै प्रभाव पार्छन् कि के छ त?
यिनीहरू बिचको कोरिलेसन हेर्न सकिन्छ। यिनीहरू बिचको सम्बन्ध पत्ता लगाउनु, हाइटको प्रभाव वेटमा अथवा वेटको प्रभाव हाइटमा पत्ता लगाउनु नै के हो त? यिनीहरू बिचको कोरिलेसन्स पत्ता लगाउनु हो। यसरी बुझ्नु पर्यो हैन। अब study hour, sleep hour and exam performance हेर्नुहोस् त, यो दुईटा कुरा थियो होला। यहाँ हेर्नु है, यहाँ इक्जाम्पल तपाईँहरूलाई मजाले बुझिने गरी राखेको छ। जस्तै हेर्नुहोस् त, यहाँ हाइट र वेटका कुरा छन्, दुईवटा variables, only two variables, single भेरिएबल्सको correlations हुँदैन है। एउटा म हाइटको चाहिँ कोरिलेसन्स हेर्छु भनेर हुँदैन। हाइट र के को त? हाइटको केसँग? हाइटको एजसँग हो कि हाइटको वेटसँग हो कि होइन त? हाइटको चाहिँ उसको पर्फर्मेन्ससँग हो कि हाइटको उसको पढाइसँग हो कि होइन? हाइटको उसको इन्टेलिजेन्स लेभलसँग हो कि होइन र? हाइट लिएर उसको कन्फिडेन्ट लेभलसँग हो कि होइन? उसको चाहिँ केसँग त? हाइट केसँग हो? त्यो कुरा चाहिँ हुन्छ। कोरिलेसन्स भन्ने बित्तिकै एउटा भेरिएबल्सको कोरिलेसन्स हुँदैन, किनभने सम्बन्ध स्थापना गर्नु भनेको म मात्रै भएर के सम्बन्ध, म कोसँग सम्बन्ध, त्यो त म अनि को अर्को पनि व्यक्ति हुनु पर्यो नि हैन। जस्तै विचार गर्नुहोस् त, तपाईँ र म यहाँनिर अहिले चाहिँ स्ट्याटिस्टिकल मेथडको क्लास सुरु गरिराखेका छौँ हैन। अब सुरु नगरिन्जेल त हामी कहाँ सम्बन्धित थियौँ त? अब सुरु गऱ्यौँ, म तपाईँलाई अध्ययन गराइराखेको छु, तपाईँ मबाट अध्यापन गरिराख्नु भएको छ, केही न केही कोरिलेसन्स त भयो नि, केही न केही रिलेसन्स त भयो नि। हो, यसरी रिलेसन्स हुनको लागि दुईवटा भेरिएबल्स त चाहियो, दुईवटा भन्दा जति भए पनि हुन्छ, बढी त जति भए पनि हुन्छ। त्यसो हुँदा यहाँ पहिलो इक्जाम्पलमा दुईवटा भेरिएबल देखियो, हाइट र वेट देखियो है, दुईवटा भेरिएबल। अब दोस्रो इक्जाम्पल हेर्नुहोस् त, यहाँ स्टडी our छ, तपाईँले पढ्ने घन्टाहरू कति घन्टा पढ्नुहुन्छ, अनि स्लिप our कति सुत्नुहुन्छ, किन पढाइलाई पर्याप्त निन्द्रा पनि चाहियो होला, अनि इक्जाम पर्फर्मेन्समा के कस्तो प्रभाव परिराखेको छ भनेर यी तिनवटा बिचको रिलेसनसिप हेर्न खोज्यो भने यसलाई पनि कोरिलेसन्स भन्नु पर्यो हैन त। यो दुईटा भेरिएबल्सको कुरो, तिनवटा भेरिएबल्सको कुरो। अर्को हेर्नुहोस् त, फिजिकल एक्टिभिटी छ, डाइट छ, स्लिप छ, अनि हार्ट हेल्थलाई हेर्नु पर्यो भने हैन, फिजिकल एक्टिभिटी कतिको एक्टिभ हुनुहुन्छ, डाइट कस्तो खानुहुन्छ, सुत्नुहुन्छ कि हुँदैन, कति सुत्नुहुन्छ, पर्याप्त निन्द्रा लिनुहुन्छ कि हुँदैन, अनि त्यस पछाडि हार्ट हेल्थलाई हेर्न खोज्यौँ भने यसरी चारवटा फ्याक्टर पनि हुन सक्दो रहेछ। भनेपछि यो देखाउन खोजेको के त भन्दाखेरि फ्याक्टर दुईवटा भन्दा बढी जति पनि हुन सक्दो रहेछ जसका कोरिलेसन्सहरू हामी मेजर गर्न सक्छौँ भन्ने कुरा यो इक्जाम्पलबाट पनि देखियो हैन त। अब हेर्नुहोस् त, correlations measure the degree and directions of relationship between two or more variables. दुई वा दुई भन्दा बढी भेरिएबल्सको डिग्री र डाइरेक्सन्स रिलेसनसिप गर्न, सही, डिग्री र डाइरेक्सन्स मेजरमेन्ट गर्ने के, रिलेसनसिपको डिग्री कता छ अनि रिलेसनसिपको चाहिँ डाइरेक्सन्स कता छ भन्ने कुरा हामीलाई के गर्छ त, कोरिलेसन्सले जनाउँछ है। अब यो पोइन्टबाट यता जानुस् त, यहाँबाट थाहा हुन्छ रिलेसनसिप कोरिलेसन्सले के हेर्ने रे, दुईटा भेरिएबल्सको अथवा दुई वा दुई भन्दा बढी भेरिएबल्सको डिग्री हेर्ने र डाइरेक्सन्स हेर्ने, डिग्री हेर्ने र डाइरेक्सन्स हेर्ने, डिग्री हेर्ने र डाइरेक्सन्स हेर्ने। अनि डिग्री भने के त भन्दा डिग्री भने कति, डिग्री भने कति, डाइरेक्सन्स भने के त, डाइरेक्सन्स भनेको कता, कता छ त, उल्टा छ कि सुल्टा छ कि कता छ। जस्तै हेर्नुहोस् त, यो हो साथी र दुश्मनी दुईटा उदाहरण लिए मैले। यहाँ डाइरेक्सन्स भनेको हेर्नुहोस् है, डिग्री र डाइरेक्सन्सको कुरो छ। पहिले म डाइरेक्सन्सको कुरो गर्छु, त्यस पछाडि डिग्रीको कुरा गरौँला है। तपाईँहरू दुईटा कुरा छन्, एउटा साथीत्वको एउटा दुश्मनीको सम्बन्ध, यसका डाइरेक्सन्सहरू यति दुईटा हुन्छन् है, पोजिटिभ र नेगेटिभ दुईटा डाइरेक्सन्स हुन्छन्। ती पोजिटिभ र नेगेटिभ मध्ये र साथीलाई पोजिटिभ डाइरेक्सन्स मानौँ र दुश्मनीलाई नेगेटिभ डाइरेक्सन्स मानौँ। तपाईँको यति दुईवटा रिलेसनसिपका कुराहरू हुन्छन्। अनि साथी भने कस्तो भने जो तपाईँ जता चल्नुहुन्छ ऊ त्यतै चल्न खोज्छ कि हैन। साथी भनेको जता ऊ गयो भने जाने, गएन भने नजाने भन्ने एउटा हुन्छ नि हैन। र हामी स्कुलै जाँदा पनि अथवा कतै डुल्न जाँदा पनि जाउँ, ए साथी जाउँ न भन्दाखेरि साथी गयो भने जाने, नभए नजाने हैन त। भन्नुको अर्थ एउटा घटिरहेछ अर्को पनि घट्नै खोज्छ, एउटा बढिरहेछ अर्को पनि बढ्नै खोज्छ भने त्यस्तो अवस्थामा हाम्रो के भयो त, पोजिटिभ कोरिलेसन्स हो भन्ने कुरा विचार गर्नु पर्यो। पोजिटिभ कोरिलेसन भनेको एउटै डाइरेक्सनमा जान्छ, म लेफ्ट जान्छु मेरो साथी पनि लेफ्ट जान्छ भने कोही मान्छे लेफ्ट जाँदा तपाईँ लेफ्टै किन जानुहुन्छ भन्नुहोस् त, उसँग पक्कै पनि प्रेम भाव होला नि, उसँगै जाउँ भन्ने भित्री भावना होला नि, म पनि उसँगै यात्रा गर्न सकौँ, उसँगै यात्रा गर्न पाएदेखि कति रमाइलो हुन्थ्यो होला, कति सार्थक हुन्थ्यो होला भन्ने विचार भएर त हामी ऊ सँगसँगै जाने हो।
होइन र? त्यसो हुँदाखेरि हामी ऊ बढ्दा आफू पनि बढिन्छ, ऊ घट्दा आफू पनि घटिन्छ भने that the positive relationship, त्यो साथीत्वको सम्बन्ध हो, होइन? त्यसलाई पोजिटिभ भनियो। अब अर्को छ नेगेटिभ, एउटा घट्दाखेरि अर्को बढ्नेवाला छ भनेको उल्टो कुद्दैछन् क्या। अब यहाँनिर साथी पूर्व गयो भने तपाईँ पश्चिम जाँदै हुनुहुन्छ भने त्यो त साथी भन्दा पनि दुश्मन भन्नु पर्यो नि, होइन र? तपाईँ उसँग हिँड्नै चाहनु हुँदैन, उसँग हिँड्न नपरे पनि हुन्थ्यो, ऊ हिँडेको बाटै हिँड्न नपरे हुन्थ्यो, दुश्मन हिँडेको बाटै गनाउँछ भने जस्तो ऊ हिँडेको बाटोमा नहिँड्न पाए पनि हुन्थ्यो भन्ने विचार छ भने त्यो दुश्मनीको सम्बन्ध हो, होइन त? त्यसो हुँदाखेरि यो साथीत्व र दुश्मनी गरेर दुईवटा सम्बन्ध हुन्छ कोरिलेसनमा, त्यसैलाई हामी डाइरेक्सन्स भन्छौँ। अनि डिग्री भने चाहिँ के हो त भन्ने कुरो पनि आउला नि त। डिग्री भने के हो भने साथीको पनि लेभल हुन्छ नि, त्यस्तै डिग्री हुन्छ। भन्नुको अर्थ के भन्नुभएको सरले, मैले अहिलेसम्म चाहिँ कुरो क्लियर भएको छैन है सर, अझै एक्सप्लेन गर्नुपर्छ भन्ने भावना मनमा हो भने एक्सप्लेन त म गर्छु। हेर्नुहोस् त, साथीत्व भनेको साथी पनि कसैसँग यसो भेट्दाखेरि हात मिलाउने साथी मात्रै हुन्छ, होइन? के छ हौ यार, ठिकै छ, कस्तो चल्दैछ हौ जिन्दगीमा, ठिकै छ, के गर्दैछु, ए त्यहीँनिर एउटा जब गर्दैछु, यसो उसो चल्दैछ, घरमा सबै ठिक ठिक, ल ठिक, ओके, यत्तिको मात्रै साथी। अनि फेरि बोलिँदैन, भेट भयो भने फेरि त्यस्तै कुराहरू हुन्छन्, यसो चाहिँ हुन्छ गफगाफ, त्यही भेटेको बेला बोल्ने एउटा त्यो खाले साथी, होइन? त्यो एउटा डिग्रीको एउटा लेभलको साथी। त्योभन्दा अझै माथिको लेभलको साथी होला, यसो तपाईँले चाहिँ चाहिँदा ओर्दा यसो अवर पर्दाखेरि पैसैको काम चलाउने साथी, अथवा तपाईँलाई इमोसनल सपोर्ट चाहिँदा पनि उसले इमोसनल सपोर्ट पुर्याउने साथी, फाइनेन्सियल सपोर्ट चाहिँदा फाइनेन्सियल सपोर्ट पुर्याउने साथी, अथवा उसलाई निड हुँदा पनि तपाईँले सपोर्ट पुर्याउने खालको साथी, त्यो लेभलको अझै माथिको साथी हो कि होइन र? अझ त्यो पनि नभएर झन् माथिको, जस्तै तपाईँको लङ्गुटिया यार, होइन? यो लङ्गुटिया भनेको एउटै चाहिँ लङ्गुटी लाएर हिँड्ने, एउटै थालमा खाने, एउटै चाहिँ बेडमा सुत्ने, एउटै घरमा बस्ने, अथवा चाहिँ त्यो लेभलको साथी क्या, अझ आन्तरिक कुराहरू सेयर हुने एकदम डिप टाइपको साथी, त्यो त हाई लेभलको साथी भयो नि त। भने साथी त हुँदो रहेछ, तर साथीको पनि त लेभल हुँदो रहेछ नि, होइन र? भने त्यो फरक फरक लेभल, पोजिटिभ रिलेसनसिप त हो, साथी त हो। जस्तै यहाँ हेर्नुहोस् त, हाइट र वेटको मैले हेरिरहँदा यिनीहरू बिचमा पोजिटिभ रिलेसनसिप त रहेछ। भन्नुको अर्थ हाइट बढ्दा वेट पनि बढ्दो रहेछ, हाइट घट्दा वेट पनि घट्दो रहेछ भन्ने कुरा देखियो, होइन त? यस्तो कुरा देखियो, होइन? यिनीहरू बिचको पोजिटिभ सम्बन्ध देखियो। अनि पोजिटिभ सम्बन्ध भइरहँदा पोजिटिभ चाहिँ कति पोजिटिभ त? खत्रै पोजिटिभ कि होइन, हल्का हल्का पोजिटिभ कि, मिडियम पोजिटिभ कि, पर्फेक्ट पोजिटिभ कि, कति त हो? त्यस्तै साथी भनेर मात्रै हुँदैन, साथीका पनि चाहिँ टाइप्स हुन्छन्। जस्तै लङ्गुटिया यार हो कि, होइन, लङ्गुटिया यार हो कि, अथवा चाहिँ हल्का यसो हल्का फुल्का साथी हो कि, होइन, अथवा भेट्दाखेरि बोलचाल हुने मात्रै साथी हो कि, भेटघाट नै हुँदाखेरि यसो बोलचाल हुने साथी हो कि, के हो त? हो, त्यो साथीको टाइप्स भए जस्तै साथी हो। अनि साथी पनि के त, कुन लेभलको साथी हो, त्यो साथी हो भन्ने कुरा पत्ता लगाउनु र यो लेभलको साथी हो भनेर पत्ता लगाउनु चाहिँ के हो त, कोरिलेसन्सको मुख्य उद्देश्य हो, कोरिलेसन्सको मुख्य काम हो। अब यही कुरा दुश्मनीमा पनि लागु हुन्छ। दुश्मनी भनेको कोहीसँग तपाईँको दुश्मनी त छ, होइन, दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरै भने जस्तो दुश्मन त छन्, तर कुन लेभलको दुश्मन छन् त? यसो मुला भनेर यसो भित्र अनुहार खुम्च्याउने मात्रै खालको दुश्मन हो कि, होइन, बा पुरै आफूलाई षड्यन्त्र गर्नेलाई चाहिँ कसरी डुबाऊ भनेर चाहिँ पुरै जी ज्यान लागेर चाहिँ मोलेको दुश्मनी हो कि, होइन, भेट्ने बित्तिकै सालेलाई हान्छु भनेर चाहिँ पुरै हतियार बोकेर हिँड्ने खालको दुश्मनी हो कि, कस्तो दुश्मनी त हो? त्यो दुश्मनीको पनि लेभल हुन्छ। त्यसो हुँदा पोजिटिभ भनेर रिलेसनसिप, सरी पोजिटिभ भनेर डाइरेक्सन्स पत्ता लगाइरहँदा यसको डिग्री दिनु पनि के हो त, कोरिलेसन्सको काम हो। अथवा नेगेटिभ भनेर डाइरेक्सन्स पत्ता लगाइरहँदा यसको डिग्री दिनु पनि कोरिलेसन्सको काम हो। त्यसो हुँदा correlations measure the degree and directions between two or more variables भनेर भनियो भने कोरिलेसन्सको परिभाषा होला, परिभाषा पूर्ण होला, हैन? यो तरिका हामीले बुझ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, अलिकति लेखिएको पनि छ। डिग्री मिन्स के हो त? डिग्री हाई डिग्री हुन्छ, लो डिग्री हुन्छ, मिडियम डिग्री हुन्छ, पर्फेक्ट हुन्छ, अनि जिरो कोरिलेसन पनि हुन सक्छ, सम्बन्धै नहुन पनि त सक्छ नि, होइन र? डिग्री भनेको कति रे? एउटा हाई डिग्रीको कुरो हुन्छ, लो डिग्रीको कुरो हुन्छ, मिडियम डिग्रीको कुरो हुन्छ, पर्फेक्ट हुन्छ र जिरोको रिलेसन्स है। यति कुराहरू हाम्रा हुन्छन्। अब डाइरेक्सन्स भनेको के त भन्दाखेरि एउटा नेगेटिभ डाइरेक्सन्स, अर्को पोजिटिभ डाइरेक्सन्स। एउटा नेगेटिभतिर हुन सक्छ, अर्को पोजिटिभतिर हुन सक्छ। नेगेटिभ भनेको अपोजिट, पोजिटिभ भनेको सँगसँगै, यही कुरा विचार गर्नु पर्यो। घटे पनि सँगसँगै, बढे पनि सँगै। पोजिटिभ भनेको बढ्नु, नेगेटिभ भनेको घट्नु होइन नि, फेरि त्यो कुरा नझुक्किने। बढ्नु पनि नेगेटिभ, घट्नु पनि नेगेटिभ, तर एउटा बढ्दा अर्को पनि बढ्छ, एउटा घट्दा अर्को पनि घट्छ भने that is के त पोजिटिभ। साथी त ऊ हाँस्यो भने आफू पनि खुसी, ऊ रोयो भने आफू पनि दुखी, भनेपछि त बढ्दा बढ्ने घट्दा घट्ने पोजिटिभ रिलेसनसिप भयो नि त साथीको सम्बन्ध, हैन। तर कोही रुँदा तपाईँलाई हाँसो लाग्छ, कोही हाँस्दा तपाईँलाई दुःख लाग्छ भने त्यो तपाईँको दुश्मन हो है। त्यसो हुँदाखेरि दुश्मनी भइसक्दा त नेगेटिभ रिलेसनसिप भयो, त्यही दुश्मनी र साथी दुईटा सम्बन्ध हुन्छ। अनि रिलेसनसिप 5 लेभलमा हामी रिलेसनसिपको डिग्री 5वटा लेभलमा हामी मेजर गर्छौँ। जस्तै पुरै छ भने हाई डिग्री भन्छौँ, एक छ भने पर्फेक्ट भन्छौँ। अब विचार गर्नु होला, कोरिलेसन यहाँ तलतिर आउँदै पनि छ। So we conclude the answer like there is high degree positive correlation भनेर भन्न सक्छौँ क्या, हैन। हाई डिग्री पोजिटिभ कोरिलेसन्स भनेर भन्न हामीले कसरी लेख्छौँ भन्दाखेरि जस्तै हाम्रो एउटा अङ्क आएर ल कोरिलेसन 0.9 आएर, यसलाई त परिभाषा त गर्नुपर्छ हैन। परिभाषा लेख्दा जहिले पनि दुईटा कुरा विचार गर्नुपर्छ, डिग्री के चाहिँ डाइरेक्सन्स के, डिग्री के डाइरेक्सन्स के, डिग्री के डाइरेक्सन, डिडी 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 भन्नुहोस् त, degree direction degree direction degree direction भन्नुहोस् त, हो त्यही दुईटा कुरा विचार गर्नु पर्यो। यसको न्यारेसन्स लेख्दा, यसको चाहिँ यसलाई व्याख्या गर्दा, यसको इन्टरप्रिटेसन गर्दा जहिले पनि दुईटा कुरा सम्हाल्नुपर्छ। यहाँ हेर्नुहोस् त, there is यति लेख्ने हो, there is high degree positive correlations. हेर्नुहोस् त, डिग्री हाई छ अरे, पोजिटिभ कोरिलेसन छ अरे। There is low degree, degree low छ अरे तर नेगेटिभ कोरिलेसन छ अरे, हैन। There is perfect, perfect भनेपछि हाई लो भन्नै परेन है, perfect positive correlations, high low भन्नु परेन, perfect positive correlations, perfect negative correlations, medium degree positive correlation, medium degree negative correlation, जे पनि हुन सक्छ। अब the correlations coefficient range from -1 to +1। Correlations coefficient को रेन्ज जहिले पनि -1 र +1 को बीचमा हुन्छ। यदि तपाईहरुको -1 point something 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 correlation आयो र +1 point something something correlation आयो भने सम्झिनुस् कतै क्यालकुलेसनमा त्रुटि भयो, किनभने हाम्रो कोरिलेसन्सको जुन भ्यालुहरू हुन्छन् ती आउने भनेको -1 र +1 को बीचमा मात्रै हो। -1 is the minimum limit and the +1 is the maximum limit while calculating correlations भनेर हामीले बुझ्नु पर्यो है त। त्यही कुरा देखाएको छ। It has no unit. अब यो 0.9 आयो नि, मानौ मैले अघि 0.9 भनेको -1 देखि +1 को बीचमा पर्छै भनेर हो, जे होस् 0 हुन्छ है, 0 पोइन्ट समथिङ समथिङ हुन्छ, चाहे माइनस होस् प्लस होस् त्यो त थाहा भइहाल्यो, जिरोमै हुन्छ कोरिलेसन भन्ने कुरा बुझ्नु पर्यो। युनिट लेस हुन्छ, 0.9 केजी होइन, 0.9 ग्राम होइन, यो रिलेसन हो नि त। अनि रिलेसनसिपलाई के युनिटमा मेजर गर्नुहुन्छ भन्नुहोस् त? रिलेसनसिप is unitless होइन र, कति छ के छ भन्ने कुरा कसरी थाहा पाउनु र? त्यसो हुँदा it is a pure number between -1 and +1, it is pure number हो, यो नम्बर मात्रै हो हैन। जस्तै मैले 5 लेखेँ भने यो त जे पनि हुन सक्छ नि त हैन, केही नहुन पनि सक्छ। त्यसो हुँदा यो 0.9 भनिरहँदा केही पनि युनिट हुँदैन, कोरिलेसन is unitless भनेर हामीले बुझ्दा पनि भयो हैन। +1 means perfect positive and -1 means perfect negative correlation and 0 means no correlations. अब यहाँनिर हामीले +1 र -1 को बीचमा हुन्छ भनेर भनिरहँदा +1 भनेको perfect positive, 1 is perfect, अब त्यहाँभन्दा पर्फेक्ट हुने ठाउँै छैन, तर पोजिटिभतिर पर्फेक्ट भयो। साथी पनि प्रो लेभलको साथी, त्यहाँभन्दा गहिरो मित्रता हुने ठाउँै छैन। -1 भनेको दुश्मनी पनि प्रो लेभलको दुश्मनी, त्यहाँभन्दा तलतिर झरेर दुश्मनी गर्ने ठाउँै छैन, त्यो भने -1 हैन। यो पर्फेक्ट पोजिटिभ भन्नु यस्तो आयो भने, यो आयो भने पर्फेक्ट नेगेटिभ भन्नु। अनि कोही बेला त 0 आउँछ नि, किनभने +1 र -1 को बिचमा त 0 पनि लाइज गर्छ हैन। 0 भयो भने के त भन्दा तिनीहरू बिचमा सम्बन्धै छैन भन्ने कुरा हो। सम्बन्ध छैन भनेको न साथी हो न दुश्मन हो, मैले चिनेकै छैन, मैले चिनेकै छैन तिमीसँग, न मेरो प्रेम छ, न मेरो वैरभाव छ, न मेरो सद्भाव छ, केही पनि छैन, I am neutral, मैले तपाईँलाई चिनेकै छैन भन्ने हो भने there is no correlations भने जस्तै यो हाइट र वेटमा केही सम्बन्धै रहन्छ हो, यस्ता सम्बन्ध नहुने कुरो पनि त हुन्छ नि, होइन र? जस्तै जस्तै अझै युक्रेन र रसियाको युद्ध भयो अरे, तपाईँको घरमा सब्जी मिठो भएन अरे, के सम्बन्ध होला र? सम्बन्ध त छैन। भने यी दुईटा कुरालाई अब्जर्भ गरियो भने त तपाईँले घरमा चाहिँ सब्जी मिठो नहुने हुने हुने नभएका नभएका दिनहरूको लिस्टलाई हेर्नुभयो अनि अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प सेलेक्ट हुने कि नहुने भनेर चाहिँ हेर्नुभयो भने अथवा अमेरिकाको राष्ट्रपतिको लिस्टसँग चाहिँ तपाईँ कम्पेयर गर्दै हुनुहुन्छ भने त्यसमा त सम्बन्ध त जिरो आउने होला नि, के सम्बन्ध र, हो किन भन्नुहोस् त? जबकि तपाईँको घरमा भात पकाउने मान्छेले अमेरिकाको राष्ट्रपतिको सबै लिस्ट जान्नु पनि हुँदैन भने के सम्बन्ध र? त्यो त चासोको विषय नै भएन। भने यस्ता केही सम्बन्धहरू पनि हुन्छन् जसको चाहिँ रिलेसन जिरो देखिन्छ कि कोरिलेसन निकाल्न खोज्यो भने जिरो देखिन्छ, त्यो अवस्थामा जिरो आयो भने नो कोरिलेसन्स भनेर हामीले लेखिदिनु पर्छ है। ल, यो भयो साथी कोरिलेसन्सको हाम्रो जेनेरल ओभरभ्यू। यति भनिरहँदा तपाईँले कोरिलेसन्सको बारेमा एक तरिकाले बुझ्नुभयो होला। अब म सारांशमा के बुझौँ त सर, यो स्लाइडबाट म के लिएर जाउँ? केही न केही त गेन गर्नु पर्यो नि मैले, हैन? केही न केही बुझ्नु पर्यो नि। यत्रो बेर यो 20-30 मिनट भइसक्यो होला, यत्रो बेर मैले यो भिडियोमा बसिरहँदा मैले के गेन गर्नु पर्यो, के चाहिँ बुझेरै मैले जानुपर्छ त्यो भनिदिनुहोस् त। हामीलाई कति सजिलो हुन्छ यो भिडियो छोडेर बाहिर जानलाई भन्ने हो भने पहिलो कुरा त यी कुरा नोट गर्नुहोस्, किनभने तपाईँले पढ्ने शैली ब्याचलरमा कसरी पढ्नु भएको छ, मास्टरमा अलिकति चाहिँ पहिलेदेखि नै त्यसरी पढ्नु भएको छ भने त फाइन भइहाल्यो, भेरी गुड है। तर होइन त्यसरी शैली त मैले पढेकै छैन नि सर भन्ने हो भने यो भिडियोमा हेरेका कुरालाई सबै नोट लेख्नुहोस्। यो नोट लेख्दा तपाईँलाई धेरै तरिकाले फाइदा हुन्छ। जस्तै पछि तपाईँले कसैलाई सिकाउनु पर्यो होला, तपाईँहरू मास्टर गरिरहँदा धेरै साथीहरू स्टुडेन्ट हो अहिले त, अब पछिको त टिचर हो, फेरि पनि कतिपय साथीहरूको पढाउने पनि लक्ष्य हुन्छ। त्यो पढाइरहँदा त्यो नोटले यति धेरै तपाईँलाई सपोर्ट गर्छ, यति धेरै सपोर्ट गर्छ, त्यो व्याख्या अहिले म कसरी गरौँ र, नत्र तपाईँले फेरि चाहिँ हेर्नुपर्छ कि क्लास किनेर, सरहरूको क्लास किनेर, अथवा फेरि चाहिँ अर्को आफैले पुस्तक पढेर, अथवा धेरै मेहनत चाहिन्छ। अहिले गरेको मेहनतलाई कब्जा गर्ने, अहिले गरेको मेहनतलाई लक गर्ने, अथवा अहिले मेहनत गरिहालेँ अब भविष्यमा मैले फेरि यही तरिकाको यही गहिरो मेहनत, यही तरिकाको दुःख गर्नु नपरोस् भन्ने हो भने ती सबै कुरालाई नोटबद्ध गर्नुहोस्। नोटले तपाईँलाई सुख दिन्छ भविष्यमा, यो कुरा हरदम याद राख्नुहोस्। एउटा कपी किन्नुहोस्, कपी पनि स्ट्यान्डर्ड परेन, त्यही रफ कपी किन्नुहोस् न, त्यो नेपालको नक्साको गत्ता भएको त्यही कपी किन्नुहोस्, सकिहाल्यो है। त्यही कपी किन्नुहोस्, सबै यावत नोट बनाउनुहोस्। अहिले मैले भन्दै गर्दाखेरि के दिएका उदाहरणहरू पनि तपाईँहरूको घतमा गयो, बुझ्नुभयो, अथवा ती कुराहरू छन् भने ती कुराहरूलाई पनि लेख्नुहोस्, सबै कुरा लेख्नुहोस्, आफ्नो सजिलो हुने गरी लेख्नुहोस्। अनि त्यस पश्चात है ती सबै कुरा लेखिसकेपछि, ती सबै कुरा एक तरिकाले उठिसकेपछि अनि बल्ल हामी हिसाबमा सुरुवात गर्छौँ। अनि त्यस पछाडि एकपछि क्रमबद्ध रूपमा नोट त हाम्रो बन्दै जान्छ, एक तरिकाले हेर्छौँ ताकि त्यो हेरेर सजिलो होस् क्या तपाईँहरूलाई। त्यस पछाडि फेरि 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 दोबारा भिडियो हेर्नु नपरोस्, तपाईँहरूको टाइम सेभिङको पाटोलाई लिएर हुन्छ, तपाईँहरूले गर्ने दुःखकोलाई चाहिँ कम गर्न सक्छ। त्यसो हुँदा नोट एउटा तयार गर्नुहोस् है, नोटले तपाईँलाई सजिलो बनाउँछ। इक्जामिनेसनमै आइरहँदा पनि सरर हेर्नुभयो भने अहिले मैले भनेका कुरा इक्जामिनेसन अगाडि भिडियो हेर्न सम्भव हुन्छ र हुँदैन नि त। कति लामो भएको हुन्छ, 80-90 वटा भिडियो पुगिसकेका हुन्छ होला, घन्टौँको भिडियो हुन्छ होला, कसरी हेरिसक्ने त, त्यो त सम्भावनै हुँदैन। त्यसो नोटमा लेख्नुभयो भने त नोट त तपाईँको जति छिटो आँखा डुल्छ त्यति छिटो हुन्छ नि। भने नोटको महिमा अपरम्पार छ। नोट बनाउनुहोस्, नोट बनाएर चाहिँ अध्ययन गर्ने बानी गर्नुहोस् है, ठ्याक्कै त्यो तरिकाले सजिलो हुन्छ। अनि यी कुराहरू समेट्दै समेट्दै जान्छु। अब हामी अर्को स्लाइडमा जाउँ। यो स्लाइडबाट के लिनु पर्यो भने नि साथी, कोरिलेसन्सको परिभाषा तपाईँले बुझिहाल्नुभयो, यसका उदाहरणहरू। कोरिलेसन्स भनेको एउटा दुईवटा भेरिएबलबाट सुरु भएर जतिवटा भेरिएबलमा पनि जान सक्दा रहेछन्, तिनीहरू बिचको कोरिलेसन निकाल्न सकिँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि यिनीहरूका डिग्रीका कुरा, यिनीहरूका डाइरेक्सन्सका कुरा, यो चाहिँ स्लाइडमा यति थोरै कुरा लेखिए तापनि यिनीहरू गहकिला कुराहरू छन् है, बुझ्नुपर्ने धेरै कुराहरू छन्। अनि डिग्रीका कुरा, यिनीहरूको न्यारेसन्स लेख्ने शैली, इन्टरप्रिटेसन्स गर्ने शैली होइन, अनि जिरो र चाहिँ -1 र +1 को बिचमा पर्छ भन्ने कुराहरूदेखि लिएर जिरो आयो भने नो कोरिलेसन्स हुँदो रहेछ भन्ने कुरादेखि लिएर यी यावत कन्सेप्टहरू तपाईँहरूले पढ्नुहोला। यद्यपि यो स्लाइड तपाईँलाई उपलब्ध गराउँछु म, त्यो आइहाल्छ, त्यस पछाडि पनि हेर्नुहोला अथवा यसको छुट्टै आफूले खातामा टिपोट पनि गर्दै गर्दै भिडियो हेर्ने बानीको विकास गर्नुहोला। यति भन्दै मैले अर्को स्लाइडमा प्रवेश गरेँ ल। अब अर्को स्लाइडमा प्रवेश गर्दाखेरि मैले यसमा भेरिएबलको चर्चा त मैले गरिहालेँ, अगाडि पनि भनिहालेँ। त्यो भेरिएबल भनिरहँदा अब भेरिएबलको बारेमा हामी अलिकति बुझ्नुपर्छ के।
भेरिएबलै बुझिएन भने कोरिलेसन्स कसरी बुझिएला र, होइन र? के हो त भेरिएबल्स भनेको, कस्तो टाइपका हुन्छन् भेरिएबल्स, कति प्रकारका हुन्छन् भेरिएबल्स, ती कुराहरूको बारेमा हामीले अलिकति नलेज लिनुपर्छ। अनि त्यस पछाडि मात्रै बल्ल हामी अगाडि बढ्ने हो। भेरिएबल्स हेर्नुहोस् त, कोरिलेसन्स एनालाइसिस अन्तर्गतकै भेरिएबल्स भन्नेमा भेरिएबल्स इन कोरिलेसन्स भनिएको छ। भेरिएबल इन कोरिलेसन्स भनेको variable in correlations are two measurable factor whose relationship is analysis to determine how one change in response to other। है, एउटाको परिवर्तनले अर्कोले कस्तो रेस्पोन्स गर्छ भन्ने कुरालाई हेर्नको लागि जुन जुन फ्याक्टरहरू हामीले पिक गरेका हुन्छौँ नि, that is variable. के साथी, हामीले जुन जुनको मेजरमेन्ट चाहिँ रिलेसनसिप मेजरमेन्ट गर्न खोजेका हुन्छौँ नि, त्यो भेरिएबल्स हो, होइन र? जस्तै तपाईँको इक्जामको स्कोर र मेरो पढाउने शैलीलाई हेरियो भने मेरो पढाउने शैली is one variables, my teaching style is one variables, होइन? And your examination score is another variables, होइन? दुईटा भेरिएबल्स त त्यही पनि देखियो नि, होइन र? जस्तै हेर्नुहोस् त, अगाडिको इक्जाम्पलमा पनि हामीले के गरेका थियौँ त, या हेर्नु हाइट र वेटको कुरो थियो। Height is also one variables and weight is also one variables. Height एउटा भेरिएबल्स हो, वेट एउटा भेरिएबल्स हो। अब study hour, sleep hour, exam performance, यी सबै भेरिएबल्सहरू होइन त। भने भेरिएबल्स भनेको त्यो वस्तु हो, त्यो चिज हो जसको रिलेसनसिप हामी मेजरमेन्ट गर्नलाई खोजिराखेका छौँ। यही कुरा हामीले भनिदिनु पर्यो है। अब here two variables move together in a specific pattern, either positively, negatively or without any relationship, without necessarily implying causations, हैन? अब कजेसन्स भनौँ न, हामीले चाहिँ पोजिटिभ हुन सक्छ, नेगेटिभ हुन सक्छ र विदाउट रिलेसनसिपका कुराहरू पनि हुन सक्छन्। यी बढिरहँदा यसरी नेगेटिभ पोजिटिभली रियाक्ट गरिरहँदाखेरि यो नेसेसरी चाहिँ छैन है। यिनीहरू बिचको प्रभावै कारणकै कारणले, प्रभावकै कारणले अथवा एउटा प्रभावसहित नै चाहिँ यिनीहरू तलमाथि जानुपर्छ अथवा नेगेटिभ पोजिटिभ हुनुपर्छ अथवा यिनीहरूले डाइरेक्सन्स र चाहिँ हाम्रो डाइरेक्सन्स र डिग्री निर्धारण गर्नुपर्छ भन्ने कुरा होइन। यो चाहिँ कजेसन्स हुन पनि सक्छ, कजेसन नहुन पनि सक्छ भन्ने कुरा गरेको छ। यो कुरालाई हामी पढ्दै जाँदा थप प्रष्ट भइहाल्छौँ। Mainly there are three types of variables that we get while measuring correlations भनेको छ। अब सबै कुरा छोडिदिनुहोस्, सबै कुरा बिर्सिदिनुहोस् र के चाहिँ सम्झिनुहोस् भने मेनली प्रमुखतः हामीले तीनवटा टाइप्सका भेरिएबल्सहरूको बारेमा यो कोरिलेसनमा चर्चा गर्छौँ। यो कुरालाई ध्यान दिनुहोला, कान ठाडा ठाडा पारेर सुन्नुहोला, आँखा ठुला ठुला पारेर हेर्नुहोला। तीनवटा भेरिएबल बुझ्यो भने कोरिलेसनमा हामीलाई धेरै सहजता हुनेवाला छ। अब त्यो तीनवटा भेरिएबल्सहरू के हो त, तीनवटा भेरिएबल्सहरू के के हुन् भन्ने कुरा हामीले हेर्ने हो भने तीनवटा भेरिएबल्स मध्ये पहिलो भेरिएबल छ इन्डिपेन्डेन्ट भेरिएबल्स भन्छ है। पहिलो भेरिएबल्स इन्डिपेन्डेन्ट भेरिएबल्स भनेर हामीले भन्यो। अब बाँकी दुईवटा भेरिएबल्सहरू अरू स्लाइडमा आउँछन्, ती कुराहरू पनि अध्ययन गर्छौँ। अहिले इन्डिपेन्डेन्ट भेरिएबल्सको बारेमा हेरौँ ल। अब इन्डिपेन्डेन्ट शब्दको अर्थ के हो भन्नुहोस् त? स्वतन्त्र हो है। स्वतन्त्र भनेको के हो? स्वतन्त्र भनेको के हो भन्नुहोस् त? कुनै चाहिँ हामी चाहिँ इन्डिपेन्डेन्ट डे मनाउँछौँ नि कुनै देशको लागि अथवा देशको म इन्डिपेन्डेन्ट छु भन्ने कुरा आउँछ नि, हैन? यस I'm independent भन्ने कुरा आउँछ नि। त्यो इन्डिपेन्डेन्ट भनेको के हो भन्नुहोस् त? म काम गर्नको लागि अथवा मेरो खर्च गर्नको लागि, म कमाउनको लागि, मेरो डिसिजन लिनको लागि म स्वतन्त्र छु, हैन? म अरूको प्रभावमा पर्दिन, म एक्लै, म आफै अरूको प्रभावमा नपरिकनै डिसिजन गर्न सक्छु, म कमाउन सक्छु, हैन? अथवा अब राज्यले भनौँ रुल गरिरहँदा पनि कसैको प्रभावमा रुल गर्नु पर्दैन, आफ्नो निर्णय आफै गर्न सकिन्छ, म यस्तो गर्छु, म यस्तो हो भनेर सुनाउन सकिन्छ भने that is independent variables अथवा इन्डिपेन्डेन्ट भन्ने कुरा आयो। अब त्यही इन्डिपेन्डेन्ट शब्द आइसकेपछि त यो पनि केही स्वतन्त्र होला। भन्नुको अर्थ इन्डिपेन्डेन्ट भेरिएबल भनेको यस्तो भेरिएबल जो अरू भेरिएबलको प्रभावमा आउँदैन है, जो अरू भेरिएबलको प्रभावमा आउँदैन, ऊ आफै घट्छ, आफै आउँछ, त्यस्तो टाइपको भेरिएबललाई के हुन्छ त इन्डिपेन्डेन्ट भेरिएबल भनेर बुझ्नु पर्यो। अब हामीले पिक गरिरहँदा कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल, कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल भनेर छुट्याउनु पर्ने हुन्छ, हैन? छुट्याउन पनि गाह्रो छैन। अब हेर्नुहोस् त, the independent variable is the variable that is manipulated, control or change in the experiment or study to Observe its effect on the dependent variable भन्छ है। अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको नि जस्तै मेनुपुलेट गर्न सकिने अथवा कन्ट्रोल गर्न सकिने अथवा चेन्ज गरेर हेर्न सकिने भन्ने कुरा आउँछ। जस्तै अब विचार गर्नुहोस् है, इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो भन्ने कुरालाई। जस्तै तपाईले यो के हो भने, जस्तै तपाईले मानौ उत्पादन, एउटा उखुको उत्पादन हैन, उखुको उत्पादन हेर्नुभयो, एउटा तपाईको एउटा भेरिएबल यो छ, अनि अर्को भेरिएबल चाहिँ तपाईको के छ त भन्दाखेरि बिउको कुरो छ है, बिउको कुरो छ हैन। जस्तै तपाईहरू यसमा कुन इन्डिपेन्डेन्ट होला भन्नुस् त? पक्कै पनि यो बिउको पाटो इन्डिपेन्डेन्टको कुरो हो हैन। अथवा यहाँनेरि बिउ छोड, बिउ ल सुगर क्यानको के बिउ भन्नु, बारी भनिदिउँ अथवा फर्टिलाइजर भनिदिउँ, फर्टिलाइजर भनिदिउँ हैन, फर्टिलाइजरको पाटो भयो। यिनीहरू इन्डिपेन्डेन्टका कुराहरू भयो नि त, इन्डिपेन्डेन्ट भेरिएबल हो नि त। तपाईको फर्टिलाइजर कति हाल्दा कति उत्पादन भयो, अनि फर्टिलाइजर कति कम गर्दा कति कम्ती उत्पादन भयो अथवा कति बढी उत्पादन भयो हेर्ने यो कुरा हो। तर हामी कन्ट्रोल केमा गर्छौँ? फर्टिलाइजरमा चाहिँ कन्ट्रोल गर्छौँ है। तपाईको 50 मेट्रिक टन उत्पादन गर्नलाई कति मल हाल्नु पर्यो होइन, कति मल हाल्दा कति उत्पादन भयो हैन। मैले चाहिँ ल मानौ 1 टन मल हाले भने उखुबारीमा कति उखु उत्पादन हुने होला भनेर यसको दृष्टिकोणबाट हामी हेर्छौँ नि, होइन र? अनि यसलाई कन्ट्रोल गर्ने हो। हामीसँग कन्ट्रोलमा फर्टिलाइजर हुन्छ, कति मल हाल्ने हाम्रो हातमा हुन्छ, तर कति उत्पादन हुन्छ भन्ने कुरा हाम्रो हातमा हुँदैन, त्यो अरू कसैको हातमा हुन्छ। यो डिपेन्ड हुन्छ है, डिपेन्ड हुन्छ, तर फर्टिलाइजर त इन्डिपेन्डेन्ट हुन्छ होइन र? त्यसो हुँदा fertilizer is the independent factor भनेर हामीले बुझ्नु पर्यो। कस्तो अरे, अब अझै कुरा आउँछ, यतिमै बुझ्नु भएन भने पनि अझै यहाँ कुराहरू आउँछन्, हेर्नुहोस् त। यहाँ manipulate, control and change in a experiment, experiment स्टडीमा गर्न सकिने। अब्जर्भ इट्स इफेक्ट, यसको प्रभाव हेर्नको लागि, यसको प्रभाव हेर्नको लागि हामी यसलाई कन्ट्रोल गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ भने, जस्तै परिवर्तन गर्न सक्छौँ भनिरहँदा यसलाई के भन्नु पर्यो भने, जस्तै तपाईँले फर्टिलाइजर एकचोटि 100 केजी फर्टिलाइजर हाल्न हेर्न सक्नुहुन्छ स्टडीमा, अर्कोचोटि 50 केजी मात्रै फर्टिलाइजर हाल्न हेर्न सक्नुहुन्छ हैन, अर्कोचोटि 200 केजी फर्टिलाइजर हाल्न हेर्न सक्नुहुन्छ। अब हेर्नु चाहिँ के हुन्छ भन्दाखेरि उत्पादन हेर्नुहुन्छ, तर चेन्ज त तपाईँले फर्टिलाइजरमा गर्नुभयो नि, 50 केजी हाल्दा कति उत्पादन, 200 केजी हाल्दा कति उत्पादन, 100 केजी हाल्दा कति उत्पादन, उत्पादन त फरक फरक भइदियो भने यो तरिकाले हेर्नुहुन्छ नि भने fertilizer is the independent variable. अब यसका विशेषता पनि छन्, विशेषता पनि हेर्नु होला। यहाँ हेर्नुहोस् त, it is the input, यो इनपुट हो, यो आउटपुट होइन, यो रिजल्ट होइन, यो इनपुट हो। जुन कुरा तपाईँ प्रयोग गर्नुहुन्छ यो इनपुट। बारीमा उत्पादन त आउटपुट हो नि, फर्टिलाइजर त इनपुट हो, फर्टिलाइजर त हाल्ने हो हैन। भनेपछि यो इनपुट हो के अथवा प्रेडिक्टर भेरिएबल्स हो। प्रेडिक्टर भेरिएबल्स भनेको कति हाले भन्ने कुरो तपाईँलाई पहिल्यै थाहा हुन्छ, त्यो नै के हो त तपाईँको कति हाल्दैछु कति उत्पादन हुन्छ भन्ने कुरो थाहा हुँदैन, प्रेडिक्ट गर्न सकिँदैन, तर कति हाले भन्ने कुरा त थाहा हुन्छ नि। त्यसो हुँदाखेरि यो एउटा के हो त इनपुट हो भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, इनपुट भन्ने शब्दले अहिलेसम्मका कन्फ्युजन सबै छर्लङ्ग पारिदिएन। ओहो, इनपुट जति त सबै इन्डिपेन्डेन्ट भेरिएबल हुँदो रहेछ त भन्ने कुरा बुझियो, यसको विशेषता हो। अर्को, this is the cause in cause and effect relationship. यदि कज एन्ड इफेक्टको रिलेसनसिपलाई हामी फलो गर्छौँ भने, जुन कोरिलेसन्सले मेजर पनि गर्ने हो, कारण र प्रभावलाई हेर्ने हो भने है, कारण र प्रभावलाई हेर्ने हो भने यो कारण हो, प्रभाव होइन, यो कज हो, कारण हो। किनभने यो उत्पादन के कारणले घटबड हुन्छ त? फर्टिलाइजरको कारणले, भने फर्टिलाइजर त कारण रहेछ नि, होइन र? अथवा बारीको कारणले, ल बारी कतिको फर्टाइल छ, अथवा फर्टिलाइजर भनेको त मल भयो, बारी कतिको फर्टाइल छ, बारी कस्तो ठाउँमा छ, घमाइलो छ कि वा सेपिलो छ कि हो, त्यहाँबाट भन्दा उखुको उत्पादनमा फरक पर्ला नि, होइन र? भने उखुको उत्पादन त बारीमा पनि डिपेन्ड हुने भयो। बारी is the कारण अफ उखु उत्पादन, मल is the कारण अफ उखु उत्पादन, पानी पर्नु वर्षा is the कारण अफ उखु उत्पादन। भने त्यो बारीका कुरा, फर्टिलाइजरका कुरा, वर्षा रेनका कुरा सबै के भयो त इन्डिपेन्डेन्ट भए है। यो कुरा बुझ्नु पर्यो। जे कारण हो त्यो नै के हो त इन्डिपेन्डेन्ट हो, जे कारण हो त्यो स्वतन्त्र हो है। यो कुरा विचार गर्नु पर्यो। अब it is control by the researcher, यसलाई कन्ट्रोल गर्न सकिन्छ।
कन्ट्रोल गर्ने भनेको त कन्ट्रोल त भइगयो नि। हेर्नुहोस् त, हामी घरि 100 किलो हाल्छौँ, घरि 200 किलो हाल्छौँ, घरि 500 किलो हाल्छौँ, यसलाई त कन्ट्रोल गर्न सक्यो नि त, होइन र? तर यो कति उत्पादन गर्ने भन्ने त हाम्रो हातमा हुन्छ र यसलाई कन्ट्रोल गर्न सकिन्छ? सकिँदैन। त्यसो हुँदा independent variable are controllable, control गर्न सकिने हुन्छन् है। अर्को छ change in this variables affect the dependent variable है। अब यसको प्रत्येक परिवर्तनले, इन्डिपेन्डेन्ट भेरिएबलको प्रत्येक परिवर्तनले के गर्छ त? डिपेन्डेन्ट भेरिएबलमा परिवर्तन ल्याइदिन्छ है। त्यसो हुँदाखेरि इन्डिपेन्डेन्ट भेरिएबल आफू परिवर्तन भएर अर्कोमा परिवर्तनको कारण आफू स्वयं परिवर्तन हुन्छ, कसैको प्रभाव बिना नै, अथवा रिसर्चरले गरेर, रिसर्चरले प्रभाव पारेर अथवा परिवर्तन गर्न सक्ने, उसले कन्ट्रोल गर्न सक्ने अथवा आफै परिवर्तन हुने, होइन र? जस्तै रेन पर्छ कि पर्दैन भन्ने कुरा केमा डिपेन्ड हुन्छ? आफै पर्छ आफै पर्दैन हो, यस्ता टाइपको के ऊ केहीमा डिपेन्ड छैन, आफैमा स्वतन्त्र छ भने त्यो चरहरूलाई के भन्छौँ हामी? इन्डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। तर इन्डिपेन्डेन्टको असर डिपेन्डेन्टमा चाहिँ पर्छ, फेरि डिपेन्डेन्टको असर इन्डिपेन्डेन्टमा चाहिँ पर्दैन, तर इन्डिपेन्डेन्टको असर डिपेन्डेन्टमा पर्छ फेरि, हैन? यो कुरा हामीले विचार गर्नु पर्यो, ठिक छ। ल, if there is two variables study hour in exam score है। अब हामीले दुईटा भेरिएबल्स हेऱ्यौँ अरे मानौ, के हेऱ्यौँ अरे त? स्टडी our हैन, कति घन्टा पढ्ने र इक्जामको स्कोरलाई हामीले हेऱ्यौँ। अब कति नम्बर आउने भन्ने कुरालाई हेऱ्यौँ भने more study hours may lead the better exam performance हैन। धेरै पढ्नु भयो भने धेरै मार्क्स आउला, थोरै पढ्यो भने थोरै मार्क्स आउला हैन। तर यसमा कारण के हो भन्नुहोस् त? कारण के हो? यो धेरै मार्क्स आएको कारण धेरै पढ्नु हो कि धेरै पढेको कारण धेरै मार्क्स आएको हो भन्नुहोस् त? कुरो त एउटै त हो मैले भनेको पनि, धेरै स्कोर आउनको लागि धेरै पढ्नु पर्छ क्या, अथवा धेरै पढेको कारणले धेरै स्कोर आइदिन्छ भने हाम्रो कारण त पढ्नु हो नि हैन। भनेपछि study hour is the independent variables हैन। हेर्नुहोस् त, so the study hour is the independent variables. Exam score independent होइन, इक्जाम स्कोर त डिपेन्डेन्ट छ। धेरै पढ्यो भने धेरै आउँछ, थोरै पढ्यो भने धेरै थोरै आउँछ, आफूमा केही छैन। तर पढ्नु नपढ्नु त हामी कन्ट्रोल गर्न सक्छौँ नि, पढ्नु नपढ्नु त तपाईँको हातमा छ नि। भने स्टडी our is the के हो त? इन्डिपेन्डेन्ट भेरिएबल है। यो कुराबाट बुझ्न सकिन्छ भने हाम्रो तीनवटा मैले भनेकै छु, मेनली तीन टाइप्सको भेरिएबल हामीले अध्ययन गर्नु पर्दाखेरि एक नम्बरमा के छ त? इन्डिपेन्डेन्ट भेरिएबल है, जो स्वतन्त्र छ। अब दोस्रोमा आउँछ, हेर्नुहोस् त, दोस्रोमा डिपेन्डेन्ट भेरिएबल भनेर लेखिएको छ। दोस्रोमा हामीले डिपेन्डेन्ट भेरिएबलको चर्चा गर्नुपर्छ। अब इन्डिपेन्डेन्ट भेरिएबलको चर्चा गर्दै गर्दा डिपेन्डेन्ट भेरिएबल उसै पनि चाहिँ पुष्टि भइसकेको छ, हामीले हो थोरै थोरै बुझिसकेको अवस्था छ। अब हेर्नुहोस् त, डिपेन्डेन्ट भेरिएबल भनेको के हो त भन्दाखेरि dependent variable is the variable that is measure अथवा अब्जर्भ अथवा affected by the change of independent variable हैन। जो हामी रिजल्ट हेर्न खोज्छौँ नि, नतिजा हेर्न खोज्छौँ, जे कुरा मेजर गर्न खोज्छौँ हैन, त्यो नै के हो त? डिपेन्डेन्ट भेरिएबल्स हो। डिपेन्डेन्ट भेरिएबल हामी मेजर गर्न खोज्छौँ, नतिजा हेर्न खोज्छौँ, अथवा इन्डिपेन्डेन्टमा चेन्ज गरिदिएर के प्रभाव भयो भनेर हेर्न खोज्छौँ क्या हैन। उता चेन्ज गरिदिन्छौँ आफै मनखुसी। रिसर्चरले जहिले मैले रिसर्च गर्नु छ हैन, रिसर्च गर्नु छ, मैले चाहिँ फर्टिलाइजरको कारणले कति उत्पादन हुनु छ भन्ने कुरा हेर्नु छ, कति उत्पादन हुन्छ भन्ने कुरा हेर्नु छ, मलमा म परिवर्तन गर्छु, घरि चाहिँ मिक्सै परिवर्तन गरिदिन्छु हैन, अथवा नाइट्रोजन पोटासियम क्याल्सियम मिलाएर म हालिदिन्छु, अथवा त्यसलाई गरेर हालिदिन्छु, अथवा त्यसको रेसियो चेन्ज गर्छु, अथवा त्यसको मात्रा परिवर्तन गर्छु। जे होस् म मलमा खेलबाल गर्छु भने मलमा म यताउता यताउता कति हाल्ने मेरो रिसर्च अनुसारमा हाल्दै गर्छु भने त्यो fertilizer is the independent variable. त्यो फर्टिलाइजर मैले हालेको कारणले गर्दाखेरि बालीमा कतिले परिवर्तन आयो त, बाली धेर उत्पादन हुँदैछ कि वा स्वास्थ्य हुँदै जाँदैछ कि अथवा घटेर गयो कि पोहोरको भन्दा पनि घट्यो कि भने रिजल्ट त बालीमा देखिन्छ नि त, होइन र? रिजल्ट त केमा देखिन्छ? बालीमा देखिन्छ। हो, यसरी रिजल्ट बालीमा देखिन्छ भने त्यो यिल्ड क्रपको उत्पादन जुन छ that is dependent variable के। यो तरिकाले हामीले बुझ्नु पर्यो। अब यसका कुराहरू के छन् हेर्नुहोस् त अलिकति। यो it is the output, यो आउटपुट हो, यो रिजल्ट हो। अघिको इनपुट थियो, input is the independent variable, output is the dependent variable, होइन र? जस्तै एउटा उत्पादन गरिरहँदा हैन। एउटा उत्पादन जस्तै एउटा मेसिनबाट तपाईँले चाउचाउ बनाउँदै हुन्छ, कति मैदा हाल्ने भन्ने कुरा चाहिँ तपाईँको हातमा हुन्छ, तर हालेपछि कति आयो भन्ने कुरा त हालिसकेपछि आइहाल्छ नि त। त्यो आउटपुट जुन छ त्यो डिपेन्डेन्ट भेरिएबल हुन्छ क्या। कति प्याकेट चाउचाउ बनियो भन्दाखेरि चाहिँ तपाईँले कति मैदा हाल्नु भएको थियो भन्ने कुरामा डिपेन्ड होला नि। त्यसो हुँदाखेरि यो आउटपुट हो अथवा रेस्पोन्स भेरिएबल, जसले रेस्पोन्स गर्छ त्यो भेरिएबल हाम्रो आउटपुट हो अथवा डिपेन्डेन्ट भेरिएबल हो भन्ने कुरा भयो। अर्को छ it is the effect in cause and effect relationship भनेको छ। यो कारण होइन, प्रभाव हो, के देखियो त्यो चाहिँ हाम्रो के हो त कज एन्ड इफेक्ट रिलेसनसिपमा यो इफेक्टको रिलेसनसिप हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को छ it is what the researcher record in experiment. Result के आयो त, के रेकर्ड गरेको छ त्यो नै हाम्रो के हो त डिपेन्डेन्ट भेरिएबल हो है, रिजल्ट हो। परिवर्तन जे देखिन्छ नि आँखै अगाडि, ओहो यो पो हुँदो रहेछ नि, यस्तो पो हुँदो रहेछ नि भन्यो भने that is the dependent variable है। यो कुरा हामी बुझिहाल्छौँ, ठिक छ। Its change depend upon the independent variable है। यो के छ, डिपेन्डेन्ट भेरिएबलको परिवर्तन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलमा चाहिँ देखिन्छ भन्ने कुरा हो के। जस्तै इन्डिपेन्डेन्ट देखिन्छ भन्दा पनि इन्डिपेन्डेन्ट भेरिएबलमा हामीले गरेको परिवर्तन चाहिँ डिपेन्डेन्ट भेरिएबलमा चेन्ज देखिन्छ। जुनमा परिवर्तन मेजर गरिन्छ त्यो के हो त डिपेन्डेन्ट भेरिएबल हो। जस्तै पानी धेरै परेको कारणले यसपालि के भयो त बाली राम्रो भयो भन्ने न्युज आउँछ नि। पानी धेरै पर्नु is the independent variable, अब त्यो आफैमा स्वतन्त्र छ, कसले पानी पार्न माथि गएर। तर पानी धेरै परेको कारणले रिजल्ट केमा देखियो, बालीमा देखियो भने that is dependent variable. बाली is the dependent variable, पानी धेरै पर्नु is the independent variable. जस्तै तपाईँले धेरै पढेको कारणले गर्दा खतरा मार्क्स ल्याइदिनु भयो, तपाईँले खतरा मार्क्स ल्याइदिनु भयो is the dependent variable, धेरै पढ्नु भयो is the independent variable है। यसरी हामीले बुझ्नुपर्छ। इन्डिपेन्डेन्ट रिजल्ट हो, इन्डिपेन्डेन्ट रिजल्ट हो, तर हाम्रो के हो त डिपेन्डेन्ट रिजल्ट हो, इन्डिपेन्डेन्ट चाहिँ त्यसको कजेज हो भन्ने कुरा बुझ्नु पर्यो। यो कज एन्ड इफेक्टको तर्फबाट हामीले बुझ्नुपर्छ। अर्को एउटा भेरिएबल छ तेस्रो नम्बरमा कन्स्टेन्ट भेरिएबल है। यो कन्स्टेन्ट भेरिएबल भनेको यसलाई यो फरक भेरिएबल होइन, त्यो माथिकै भेरिएबल्स हो, माथिकै जस्तै भेरिएबल्स हो, तर यो कन्स्टेन्ट भेरिएबल भनेको हामी यसलाई कन्स्टेन्ट राख्ने गर्छौँ कि। कन्स्टेन्ट भनेको यसको प्रभाव छैन है भनेर हामी के गर्छौँ त त्यसलाई छुट्टै राख्ने काम गर्छौँ। अथवा अर्थशास्त्रमा पनि अन्य कुरा यथावत रहेमा भन्ने कुरा हामीले अध्ययन गरेका छौँ नि, हो त्यही कुरा। जस्तै कन्स्टेन्ट भनेको हामी यो अध्ययन गरिरहँदा यो चाहिँ परिवर्तनै हुँदैन भन्ने कुरा हो कि। जस्तै हेर्नुहोस् त, अथवा हामी चेन्ज गर्दैनौँ भन्ने कुरा हो। जस्तै तपाईँले एउटा अध्ययन गर्दै हुनुहुन्छ हैन, एउटा चाहिँ मानौ ल उत्पादन, मैले एउटै इक्जाम्पल दिइरहेको छु ताकि पढ्नलाई सजिलो होस् है, बुझ्नलाई सजिलो होस् है। जस्तै तपाईँले अगाडिकै इक्जाम्पल दिउँ न त ल, उत्पादन छ, के को उत्पादन, उखुको उत्पादन। उखुको उत्पादन तपाईँहरूले भइरहँदा, उखुको उत्पादन गरिरहँदा के हुने भयो त? उखुको उत्पादन गरिरहँदा तपाईँले हेर्नु, यो उखुको उत्पादन त डिपेन्डेन्ट भयो, डिपेन्डेन्ट भयो। अब केमा हेर्न खोज्दै हुनुहुन्छ उखुको उत्पादन भन्नुहोस् त? एउटा चाहिँ तपाईँको बिउमा हैन, यसको बिउ कस्तो छ, बिउ कस्तो छ त्यो त्यसका आधारमा। अर्को भनेको केमा प्रभाव हुन्छ, यो बारी कस्तो छ, बारी सेपिलो छ कि पारिलो छ कि फटाल छ कि इन्फटाइल छ कि, अनि त्यस पछाडि मल कस्तो पाउनुभयो, अनि पानी कस्तो पर्यो, वर्षा कस्तो भयो, पानी भन्दा नि वर्षा भनौँ, हो वर्षा कस्तो भयो, यसबाट तपाईँले हेर्ने हो नि त। त्यसो हुँदाखेरि यो बिउ ल तपाईँ यो वर्षाबाट मात्रै हेर्न खोज्दै हुनुहुन्छ मान्नुहोस् है, यो डिपेन्डेन्ट भेरिएबललाई यो त सबै इन्डिपेन्डेन्ट भेरिएबल हो, तर यो वर्षा मात्रै हेर्न खोज्दै हुनुहुन्छ अथवा मल मात्रै हेर्न खोज्दै हुनुहुन्छ भने अरू तपाईँले सबै हेर्न सक्नुहुन्न, यो अरूलाई त कन्स्टेन्ट राख्नुपर्छ भने जे जे चाहिँ यथावत राख्नुहुन्छ नि हैन। जस्तै बिउ यस्तो क्वालिटीको पर्यो भने मल प्रयोग गर्दा कसरी परिवर्तन हुन्छ भनेर हामीले हेर्न खोज्यौँ भने त्यो यस्तो पर्यो भने भनेर हामीले एजुमै गरिसक्यौँ नि, अब चेन्ज हुँदैन क्या, अब त्यो परिवर्तन हुने कारणै छैन अथवा त्यो ठाउँै छैन। त्यस्तो अवस्थामा यसलाई कन्स्टेन्ट भनेर भनियो, एउटा हामीले कन्स्टेन्ट राखेको। अब हेर्नुहोस् त यहाँ परिभाषाबाट पनि प्रश्न भइहाल्छ। A constant variable is the variable that remain unchanged throughout an experiment of study. यो एक्सपेरिमेन्ट स्टडीको एक्सपेरिमेन्ट गरिरहँदा जुन हाम्रो अनचेन्ज छ, जुनलाई परिवर्तन गरिँदैन भने त्यो हाम्रो के हो त कन्स्टेन्ट भेरिएबल हो भन्ने कुरा बुझ्नु पर्यो। It is control to ensure that it does not influence the relationship between the independent and dependent variable हैन।
इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको रिलेसनसिप मेजर गरिरहँदा यो फ्याक्टरले केही पनि असर पार्दैन है भनेर हामीले मेजर गर्यौँ भने अथवा मान्यौँ भने अथवा त्यसको प्रभावलाई इलिमिनेट गर्न खोज्यौँ भने त्यसलाई हामी के भन्छौँ? कन्स्टेन्ट भेरिएबल भन्छौँ। हेर्ने डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट बिचको सम्बन्ध हो। कन्स्टेन्टलाई हामी के गर्छौँ? कन्स्टेन्टलाई इलिमिनेट गरिदिन्छौँ क्या, यसको प्रभाव छैन भन्ने कुरा हामी मान्छौँ अथवा त्यसलाई चेन्जै गर्दैनौँ, कन्स्टेन्ट राखिदिन्छौँ, एउटै तरिकाले प्रयोग गर्छौँ है, तलमाथि फ्लेक्सिबल गराउँदैनौँ। जसरी हामीले इन्डिपेन्डेन्ट भेरिएबललाई अघि जस्तै मल इन्डिपेन्डेन्ट भेरिएबल भइरहँदा घरि 50 किलो प्रयोग गरियो, घरि 100 किलो प्रयोग गरियो, घरि 500 किलो प्रयोग गरियो नि त, यो त चेन्ज गरियो। तर यो चेन्ज गर्ने चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल, यो चेन्जै गरिएन। जति यो मल मात्रै चेन्ज गरियो, वर्षा चाहिँ यति पर्यो भने, यति मिलिमिटर वर्षा भयो भने भनेर हामीले स्ट्यान्डर्ड सेट गरिदियौँ भने that is constant variable. त्यसलाई हामी के भन्छौँ? कन्स्टेन्ट भेरिएबल भन्छौँ। भन्नुको अर्थ यस्तो इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट त हुँदै होइन यो, यस्तो इन्डिपेन्डेन्ट भेरिएबल जुन एक्सपेरिमेन्टको थ्रु, स्टडीको थ्रु हामी के गर्दैनौँ? परिवर्तनै गर्दैनौँ, that is constant variable. यही कुरा बुझ्नु पर्यो। It is control to ensure that it does not influence, यसले इन्फ्लुएन्सै गर्दैन भन्ने कुरा हो। अब यहाँ के लेखेको छ हेर्नुहोस् त, it is keep the same to maintain the accuracy of experiment, होइन? यो सेम राखिन्छ, एकुरेसी पत्ता लगाउनको लागि के राखिन्छ? सेम राखिन्छ, एउटै राखिन्छ अथवा यसलाई चाहिँ परिवर्तन नगरिकन राखिन्छ है। जस्तै तपाईँले बिउको क्वालिटी हेर्दै हुनुहुन्छ, अब मललाई कन्स्टेन्ट राख्नुभयो भने यो तिनवटा मललाई परिवर्तन गर्नु हुँदैन। मानौ मल 100 केजी चाहिँ प्रयोग गरियो भने भनेर मान्नुहुन्छ, अब मललाई 50 केजी 500 केजीमा लाने तपाईँसँग चाहिँ त्यो कुरा हुँदैन, त्यो स्टडीमा त्यसो गरिँदैन, किनभने यो कन्स्टेन्ट भेरिएबल भइसक्यो। यदि यो मल कन्स्टेन्ट भेरिएबल हो भने 100को 100 नै प्रयोग भइरहन्छ, जतिसुकै वर्षा भए पनि, जतिसुकै बारी जस्तोसुकै भए पनि मल 100 KG. If fertilizer is the constant variable, यदि यसैलाई इन्डिपेन्डेन्ट बनाइयो भने अब परिवर्तन हुन्छ, किनभने इन्डिपेन्डेन्ट त परिवर्तन गरेर हेर्ने हो नि त, इन्डिपेन्डेन्टलाई परिवर्तन गरिन्छ, कन्स्टेन्टलाई परिवर्तन नगरी राखिन्छ। यति कुरा बुझ्नु पर्यो। It ensure that only the independent variable affect the dependent variable. यसले चाहिँ के इन्स्योर गर्छ भने मैले केही पनि प्रभाव पारिनँ, सबै प्रभाव डिपेन्डेन्टमा देखिएको सबै प्रभाव इन्डिपेन्डेन्टले नै पारेको हो भन्ने कुरालाई इन्स्योर गरिदिन्छ। मेरो केही गल्ती छैन है, म चाहिँ निर्दोष छु, जेसुकै प्रभाव देखिएको छ सबै इन्डिपेन्डेन्टको प्रभाव डिपेन्डेन्टमा देखिएको छ, म त कन्स्टेन्ट थिएँ भन्ने हो भने त्यसलाई कन्स्टेन्ट भेरिएबल भनिन्छ। It helps eliminate external factor that could alter the result, हैन। यसले भनेको चाहिँ जो चाहिँ अल्टर भनेको परिवर्तन गर्न खोज्ने अथवा रिजल्टलाई एफेक्ट पार्न खोज्ने, अनावश्यक रूपमा चेन्ज गर्न खोज्ने त्यस्ता फ्याक्टरहरूलाई हामी के गर्छौँ त यसलाई इलिमिनेट गर्न खोज्छौँ, त्यसलाई कन्स्टेन्ट मानेर है। यो कुरा पनि बुझ्नु पर्यो। Researcher control constant variables to maintain the fair in an experiment. यो चाहिँ एक्सपेरिमेन्टलाई फेयर बनाउनको लागि हैन के गरिराख्छौँ त यो कन्स्टेन्ट भेरिएबललाई मेन्टेन गरिराख्छौँ। मेन्टेन गर्नु भनेको यही 100 केजी हैन। यो 100 केजी भन्दा 1 केजी बढ्नु पनि भएन, 1 केजी घट्नु पनि भएन भनेर हामी लाग्यौँ भने मल is the constant variable. होइन, यो मलकै कारणले हेर्न खोज्या हो नि त, मलकै चाहिँ कारणले कस्तो प्रभाव पर्छ उत्पादनमा भनेर हेर्न खोजेको भने फेरि मल चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ भने कन्स्टेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल मध्येकै एउटा भेरिएबल हो जसलाई अनचेन्ज राखिन्छ, फिक्स गरिन्छ क्या। हामीले त्यो सानामा पढ्दै गर्दाखेरि स्ट्याचु भन्ने गेम खेलेको थियो नि, स्ट्याचु भएपछि नहल्ली बस्नुपर्ने भन्ने कुरा थियो नि, हो त्यस्तै फिक्स गर्ने क्या। यस्तो इन्डिपेन्डेन्ट भेरिएबल जसलाई स्ट्याचु बनाइयो भने that is constant variable है। यति कुरा बुझ्नु पर्यो। फिक्स गरियो, धब्बा लगाइयो, अब त्यो परिवर्तन हुनेवाला छैन। हाम्रो स्टडी नसकिन्जेल या त स्टडीको उद्देश्य परिवर्तन हुनु पर्यो या त चेन्ज हुँदैन, यति दुईटा कुरा हुनु पर्यो। फर इक्जाम्पल, अब इक्जाम्पल पनि हेर्नु पर्यो नि। If a study examining the effect of study hour on exam score, the constant variable could be difficulties level of exam, हैन। जस्तै हेर्नुस् त, तपाईले अघि हाम्रो उदाहरण त कन्टिन्यू जाँदैछ नि, सबैमा एउटै इक्जाम्पल उदाहरण आइराखेको छ। तपाईले धेरै पढ्नुभयो र धेरै मार्क्स ल्याउनु भयो भन्नेमा के कन्स्टेन्ट हुन सक्छ भने अप्ठ्यारो क्वेसन्सहरू आउलान्, त्यसलाई कन्स्टेन्ट राख्नु पर्यो। अब इक्जामिनेसनको वातावरण सुमधुर नहोला, अलि हल्ला खल्ला गाजाङ गुजुङ गाडीले टाटा टिटी हरन पारेर पुरै चाहिँ चोकैको स्कुलमा तपाईँको पर्यो भने त्यो किसिमको वातावरण नहोला, त्यसलाई कन्स्टेन्ट राख्नु पर्यो हैन। हो, यस्ता कुरालाई कन्स्टेन्ट हेर्नुहोस् त, डिफिकल्टिज लेभल अफ इक्जाम, इक्जाममा डिफिकल्ट लेभल आयो भने, टेस्टिङ इन्भाइरोमेन्ट गलत भयो भने अथवा टेस्टिङ इन्भाइरोमेन्टलाई पनि कन्स्टेन्ट राख्नु पर्यो, अथवा चाहिँ टाइम अफ डे र टेस्ट टेकन हैन, त्यो टेस्ट टेकनको बिचमा ग्याप कति भयो, टाइम कति रह्यो, कति घन्टा लगाएर तपाईँलाई लेख्न दियो त्यो क्वेसन्स, बा चाहिँ 5-10 मिनट अगाडि क्वेसन्स आयो, 5 मिनट अगाडि खोसिदियो कि हैन, ती कुराहरूले पनि प्रभाव पारेको त हुन्छ, तर ती कुराहरू भएनन् भने भन्ने एजम्पसन राखिन्छ क्या इक्जाममा पनि। तपाईँले हेर्नुहोस् त, अब म फाइनल बुझाउँछु तपाईँलाई तीनवटा कुरा है। फाइनल मैले बुझाइराख्नु पर्दा के हुने भयो भन्दाखेरि, जस्तै तपाईँलाई इक्जाम आयो हैन, जस्तै तपाईँलाई इक्जाममा क्वेसन आयो, यहाँ हामी के हेर्दैछौँ भन्दाखेरि चाहिँ स्टडी our हैन, स्टडी our है, अनि त्यस पछाडि आयो हाम्रो इक्जाम स्कोर, इक्जाम स्कोर, र अर्को छ हाम्रो चाहिँ कन्स्टेन्ट भेरिएबल के हुन सक्छ, डिफिकल्टी लेभल हैन, डिफिकल्टी लेभल एउटा हुन सक्छ, अर्को टेस्टिङ इन्भाइरोमेन्ट हुन सक्छ, टेस्टिङ इन्भाइरोमेन्ट। अब यसमा तपाईँले कसरी बुझ्नुभयो भने, यदि डिफिकल्टी लेभललाई कन्स्टेन्ट राख्ने हो भने, यदि डिफिकल्ट क्वेसन्स पनि आएन, धेरै सजिलो पनि क्वेसन्स आएन, यदि नर्मल प्याटर्नको क्वेसन्स आयो भने, भन्ने भन्ने आयो नि त कन्स्टेन्ट भेरिएबल भन्ने बित्तिकै नर्मल लेभलको क्वेसन्स आएको खण्डमा तपाईँले कति घन्टा पढ्दा कति स्कोर आउँदो रहेछ भन्ने कुरा हामीले हेरियो भने that is difficulty level is constant variable, exam score is dependent variable and study hour is independent variable है। अब टेस्टिङ इन्भाइरोमेन्टलाई लिएर पढ्नुहोस् त फेरि, तपाईँको टेस्टिङ इन्भाइरोमेन्ट नर्मल भएको खण्डमा, अलिकति टेस्टिङ इन्भाइरोमेन्ट शान्तपूर्ण भएको खण्डमा तपाईँले कति घन्टा पढेर कति स्कोर ल्याउन सक्नुहुन्छ भन्ने कुराको हेर्न खोजियो भने त्यसमा के भयो त, study hour is the independent variable, exam score is the dependent variable and testing environment is the constant variable भनेर हामीले बुझ्नु पर्यो है। ल साथीहरू, आजको भिडियोलाई मैले यति नै गरेँ। अब बाँकी कोरिलेसन्सका अरू थ्योरीका पाटाहरू पनि छन् है। कोरिलेसन्सका टाइप के छ, कोरिलेसन्सलाई कति तरिकाले विभाजन गरिन्छ र कोरिलेसन्सका विभिन्न फर्मुलाहरू पनि हामी अर्को भिडियोमा अध्ययन गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।